हैन, कुराका लागि कुरा गरेर जनताका आँखामा छारो हाल्ने काम गर्न चाहिँ पाइएन, हैन। वास्तवमै कुरा उठाएपछि त्यसलाई पुरा गर्ने गरी आफ्नो विधि विधान, हैन, आफ्नो नेतृत्वमा सरकार हुँदा यो विषयलाई किन सदनबाट पारित गराइएन, हामीले प्रश्न गर्न सक्नुपर्छ। हो, गगन थापाले पनि भन्नुभएको छ बेला बेलामा, हैन, प्रत्यक्ष कार्यकारीका विषय उठाउनुहुन्छ, तर त्यो चाहिँ जनताका मनलाई चाहिँ एउटा बहकाउने मात्रै कुरा गरेर भएन। उहाँहरूले सदनमा यो विषय उठाउनु भयो कि भएन, उहाँहरूले प्रस्ताव हाल्नुभयो कि भएन, हैन, उहाँहरूले त्यो खालको चाहिँ छलफल उठाउनु भयो कि भएन, त्यो महत्त्वपूर्ण कुरा हो। माओवादीले पनि यो विषय कहिलेकाहीँ उठाउँछ, हैन, प्रत्यक्ष कार्यकारी, उहाँहरूको पनि त नेतृत्वमा सरकार बन्यो त, हैन, सदनमा सबैभन्दा ठुलो पार्टी उहाँहरू हुँदा किन यो विषयको संकल्प प्रस्ताव हालिएन त सदनमा, हैन? यो महत्त्वपूर्ण कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। त्यसकारण रासोपाले सदनमा पनि भनेको छ प्रत्यक्ष कार्यकारी, यो पार्टी स्थापना भएको दिनमा पनि बोलेको छ प्रत्यक्ष कार्यकारी, हैन, यो प्रतिनिधित्व, यो संसदीय व्यवस्था, यो प्रतिनिधित्व तरिकाले सरकार बनाएर यो राज्य सत्ता त बलियो होला, हैन, तर जनसत्ता बलियो छैन। हेर्नुहोस् है, जनताको अवस्था दिनानुदिन बिग्रँदै गएको छ। त्यसकारण यसलाई चाहिँ संशोधन गर्नुपर्छ, यसलाई चाहिँ परिष्कृत गर्नुपर्छ। धन्यवाद।
केही साथीहरूले तलबाट हेमराज ल्याउनुपर्छ। हेमराजलाई फोन गरेको, ऊ चाहिँ अहिले अब खाना खाएर सुत्ने बेला भयो, धेरै थाकेको छ दिनभरि भनेको छ। भोलि आउँछ ऊ एकदमै। आज उसको नेट पनि अलिकति विक थियो, त्यही भएर पनि क्लियर भएन। भोलि आउँछ ऊ हेमराज पनि। तपाईँहरू भोलि आउनु होला। अर्को कुरा भने चाहिँ ल ठिक छ, अब मिज्यूले राख्नु होला। अनि हाम्रो रुक्मणीजी आउनु भएको छ है। अनि डक्टर साइक्लिस्ट, तपाईँलाई हतार भयो, क्रस क्वेसन गर्न सक्नुहुन्छ है। तपाईँ त क्रसै क्वेसन मात्रै गर्ने हो है डक्टर साइक्लिस्ट।
ल ठिक छ, मेरो पालो आयो जस्तो छ है। सबैलाई अभिवादन।
यसलाई दिउँ न अब।
सबैलाई अभिवादन गरेँ, नमस्कार छ। जति पनि तल बसेर हेर्ने साथीहरूलाई नमन गर्न चाहेँ। अब साथीहरूको सबै कुराहरू सुन्ने कुराहरू मिठो हुन्छ एकदम। अब भोलि नै देश कुरा सुन्दाखेरि चाहिँ भोलि नै देश ओहो बन्छ क्यारे हो क्यारे जस्तो हुन्छ होइन। अब व्यवहारमा चाहिँ त्यो लागु हुँदैन। अब जस्तो अब यो अब कतिपय साथीहरूले अब माओवादीले किन, अब अहिले गीता दिदीले भन्नुभयो माओवादीले किन उठाएन संसदमा, सङ्कल्प प्रस्ताव किन गरेन प्रत्यक्ष कार्यकारीको विषयमा भनेर अहिले जुन कुरा जोड्नुभयो, माओवादीले त तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको विषयमा 2052 सालदेखि उठाएको कुरो होइन। अब तपाईँहरूले थाहा छ, थाहा भए पनि तपाईँहरूले चाहिँ फेरि के गर्नुहुन्छ त त्यो अनदेखा गर्नुहुन्छ क्या। हामीले हाम्रो एजेन्डा भनेको तपाईँको चाहिँ 52 सालदेखिकै चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले उठाएको हो। अनि तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यति बेला पनि हाम्रो एजेन्डा त्यही थियो। जब संविधान बन्दै गर्दाखेरि तपाईँ चाहिँ कार्यकारीकै एजेन्डा थियो, तर चाहिँ त्यहाँ आएर चाहिँ नि भाँचो हाल्ने बार लगाउने काम भयो एमाले र चाहिँ नि नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष कार्यकारीमा जानुहुन्न, तपाईँको चाहिँ नि संसदीय व्यवस्थामा जानुपर्छ भन्ने हिसाबले जानुभयो। अब हामीले त अहिले पनि के भनेको छ भने हाम्रो एजेन्डा भनेकै प्रत्यक्ष कार्यकारी हो, त्यति बेला पनि त्यही थियो, अहिले पनि त्यही छ। र यो संसदीय व्यवस्थामा यो चुनावी प्रणाली खराब छ। तपाईँको चाहिँ नि अस्ति त तपाईँको केपी ओलीले बोल्नुभयो, हामीले चाहिँ नि चाहेर नै यो चुनावी प्रणाली लागू गरेको हो, कसैको बहुमत नआओस् भनेर हामीले यो चुनावी प्रणाली लागू गरेको हो भनेर त केपी ओलीले नै भन्नुभयो, तपाईँ सबैले सुन्नुभयो होला। भने यो चुनावी प्रणाली नै खराब छ, हामीले भनेको यो चुनावी प्रणाली बदलिनुपर्छ, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भनेर हामीले 52 सालदेखि उठाएको मुद्दा अहिले पनि त्यही छ। तपाईँको हाम्रो यो एजेन्डा। अब यो मुद्दालाई तपाईँको चाहिँ संसदमा एउटा नेताले दुईवटा नेताले बोलेर भन्दा पनि मेन कुरो चाहिँ नि यो चुनावी प्रणाली चेन्ज हुनु पर्यो र प्रत्यक्ष कार्यकारी नीतिमा जानु पर्यो भन्ने कुरो एउटा भयो। अर्को कुरो अब यहाँ माओवादीलाई छेपारे भन्ने अब गाली गर्नुहुन्छ। अब एउटा कुरो के बुझ्नु भन्नुहुन्न भने तपाईँहरूले अब माओवादी अहिले तेस्रो दल छ होइन। यो गणतन्त्र माओवादीले ल्याएको हो। जति गणतन्त्रको विषयमा माओवादीलाई माया छ त्यो अरू पार्टीलाई माया न नेपाली काङ्ग्रेसलाई छ न एमालेलाई छ। उहाँहरूले पहिला गणतन्त्र चाहेकै हुनुहुन्थेन होइन। अब अहिले यो गणतन्त्र जोगाउनको निमित्त पनि के गर्न परिन्छ, कहिले एमालेसँग मिल्न परिन्छ, कहिले चाहिँ नेपाली काङ्ग्रेससँग मिल्न परिन्छ, कहिले रासोपासँग मिल्न परिन्छ। अनि त्यसरी मुद्दा मिल्दाखेरि एकै ठाउँमा भयो भने तपाईँहरू छेपारे भन्नुहुन्छ।
त्यो होइन क्या। तपाईँको माओवादीले ल्याएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी सबै स्वीकार्ने, सबै मान्ने, अनि माओवादीलाई चाहिँ फेरि अपराधीकरण गर्ने, माओवादीलाई चाहिँ फेरि नराम्रो देख्ने, गाली गर्ने, तपाईँहरूको यो नजर एकदम चाहिँ नि ठिक होइन भन्ने मलाई लाग्छ होइन। अब जहाँसम्म यो हाम्रो एकजना राजसभा घर सरले चाहिँ उठाउनु भएको थियो यो चाहिँ प्रेम राईको सम्बन्धमा, त्यसपछि भनौँ न अब यो कुलिङ पिरियडमा चाहिँ नि अब अहिले सरकार के छ, एमाले र काङ्ग्रेसको दम्बको सरकार, तपाईँको चाहिँ शक्तिशाली सरकार छ। कुलिङ पिरियडको विषयमा नै तपाईँको चाहिँ नि यो निजामती चाहिँ कर्मचारी ऐनको विषयमा त देखियो नि त, कसले गर्न नचाहेको रहेछ भन्ने। तपाईँको चाहिँ अहिले अब चाहिँ नि एमालेका चाहिँ सांसदहरूले चाहिँ राष्ट्रिय सभामा चाहिँ ऊ हालेको छ भने यस्ता यस्ता कुरो कसले गर्न देखाएन, यहाँ कसले चाहिँ गर्न चाहेको छैन भन्ने कुरो प्रश्न हुनु पर्यो। तपाईँ के हो भने मियोमा चाहिँ गोरु सही तरिकाले घुमेन भने पराल माडिँदैन भन्ने कुरो चाहिँ नेपाली उखान छ नि। तपाईँको पराल माड्न त त्यो मियोमा गोरु सही तरिकाले घुम्नु पर्यो। जब गोरु सही तरिकाले घुम्दैन भने त्यो पराल राम्रोसँग माडिँदैन। अहिले भएकै यहीँ छ क्या। तपाईँको चाहिँ नीति र व्यवस्था ल्याएको चाहिँ नि गणतन्त्र ल्याएको माओवादीले, अनि गएर चाहिँ राज गर्ने के छ, पटक पटक चाहिँ नि राज गर्ने को छ, काङ्ग्रेस एमाले होइन। काङ्ग्रेस र एमाले चाहिँ व्यतिथि मचाइरहेको छ। तपाईँको अहिलेको सरकारको चाहिँ नि कार्यकलाप काम कारवाही हेरौँ, जताततै तपाईँको अराजक छ, भ्रष्टाचार बढेको छ दिनदिन, मन्त्रीहरू त्यस्तै त्यस्तै खालका चाहिँ मन्त्रीहरू छन्, हरेक भ्रष्टाचारले दामिएका मन्त्रीहरू चाहिँ क्याबिनेटमा चाहिँ मन्त्री बनेर गएका छन्। अनि चाहिँ कसरी चाहिँ देशमा चाहिँ सुशासन हुन्छ, कसरी विकास हुन्छ, कसरी चाहिँ जनतामा चाहिँ नि शान्तिको अनुभव हुन्छ भन्ने कुरो चाहिँ यो सोच्नु पर्यो होइन। मैले अघि भनिसकेँ, तपाईँको चाहिँ सत्तामा गएर नेतृत्व खराब भयो भने, त्यो नेतृत्व गर्ने व्यक्तिले चाहिँ नि खराब मनसाय राख्यो भने तपाईँको चाहिँ जनतामा के हुन्छ, वितृष्णा छाउँछ। अहिले भएकै त्यही हो। यो कुरोहरू तपाईँले बुझ्नु पर्यो, यो कुरोहरूको तपाईँले चाहिँ विरोध गर्नु पर्यो। तपाईँले विरोध गर्नुहुन्छ।
मिजु कमरेड, मिजु कमरेड, तपाईँलाई मैले थोरै यहाँ के चाहिँ जोडेँ भन्दाखेरि तपाईँहरू भ्रष्टाचार भयो, मन्त्रीहरू खराब भयो, सबै भयो भन्नुहुन्छ।
हजुर,
जुन रूपमा स्ट्रङली तपाईँहरू प्रतिपक्ष भूमिकामा रहनुपर्ने हो त्यो भूमिकामा तपाईँहरू हुनुहुन्छ भन्ने तपाईँहरूलाई लागेको छ त अहिले?
यस्तो अब तपाईँले कुरो उठाउनु भयो, तपाईँले अहिले यो चाहिँ प्रतिपक्षी भूमिका भनेको अस्ति राजसभाले उठाएको चाहिँ नि तपाईँको यो दुई बुँदे सहमतिको कुरा जोड्न खोज्नु भएको होला पक्कै पनि होइन। अब मैले
होइन, मलाई राजसभासँगको कुरामा नजोड्नुहोस्। मैले तपाईँलाई तपाईँ प्रतिपक्ष भूमिकामा कतिको स्ट्रङली उपस्थित हुनुहुन्छ भन्ने कुरा राजसभा जोडिएको कुरै होइन मसँग।
भ्रष्ट ए होइन, माओवादी प्रतिपक्षमा एकदम स्ट्रङली छ। तपाईँको चाहिँ नि न सत्तामा हुँदा न चाहिँ नि तपाईँको प्रतिपक्षमा हुँदा भ्रष्टाचारको विषयमा त प्रचण्डले चाहिँ आफू प्रधानमन्त्री हुँदा त तपाईँको भित्तैसम्म छेडेको, नेपालकै इतिहासमा तपाईँको उप प्रधानमन्त्री जस्तो मान्छेलाई पनि लगेर जेल हालेको, आफ्नै पार्टीमा चाहिँ सुनकाण्डमा मुछेका मान्छेहरूलाई पनि तपाईँको हिरासत लगाएर राखेको हो नि त होइन।
म म
गरेको कुरो त गर्यो भन्नु पऱ्यो, मान्न पऱ्यो नि। तपाईँको यदि अहिलेको सरकारले ती चाहिँ प्रचण्ड पालामा खोलेका भ्रष्टाचारका मुद्दाहरू, अहिले त्यो गिरिबन्धु फाइलहरू कति फाइलहरू खोलेका ती कता पुर्याए, त्यो के भयो, तपाईँको चाहिँ नि यी सबै गुमनाम छन् होइन। जति माओवादीले चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ तपाईँले आवाज उठाएको छ, सडकबाट होस् सदनबाट होस्, सदनमा चाहिँ हाम्रो चाहिँ माओवादीका माननीयहरूले चाहिँ नि हरेक भ्रष्टाचारको काण्डमा बोलेको तपाईँ चाहिँ राजन दाहालले, तपाईँ चाहिँ सुबोधले बोलेको कुराहरू तपाईँले सुन्नु भएको छ होइन। अन्य राजसभाका सांसदहरूले पनि बोल्नु भएको छ, बोलेको कुरो बोलेको भन्नुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बोल्नु भएको छ। तर यहाँ मेन कुरो के त, तपाईँ सरकारमा जो छ डाडु पन्यो जसको हातमा छ उसले सही काम गर्दैन भने त व्यतिथि अराजकता हुने स्वाभाविक छ नि। तपाईँको घरमा एउटा आमाले खाना बनाएपछि त्यो खाना आमाले बाँड्यो भने बच्चालाई कति राखिदिने, बच्चालाई खाजाको लागि दिउँसोमा राख्न पर्ने नपर्ने अथवा चाहिँ सबैलाई पुर्याउनु पर्ने, त्यो आमालाई जति थाहा हुन्छ त्यो अन्यलाई थाहा हुन्न। अहिले त्यही भइरहेको छ क्या। तपाईँको जसले नीति र कार्यक्रम ल्यायो, जसले चाहिँ नि लडेर चाहिँ नि यो व्यवस्था ल्यायो, ऊ सत्तामा गएर चाहिँ नि तपाईँ सत्ता हाँकेर पाएको छैन। तपाईँको बारम्बार चाहिँ नि के त दोस्रो मान्छे गएर चाहिँ सत्ता चलाइरहेको छ। तपाईँको चाहिँ हेर्नुहोस् चाहिँ नि यो नीति र कार्यक्रमहरू जुन छ नि त्यो विषयमा चाहिँ नि अध्यादेश ल्याएर चाहिँ नि संसद बन्द गर्ने, जब कुनै आफ्नो नीति लागू गर्नु पऱ्यो भने संसद बन्द गर्ने, अध्यादेश ल्याएर के गर्ने त सत्ता चलाउने, कानुन चलाउने, नीति निर्माण गर्ने, यस्तो चाहिँ तपाईँको चाहिँ नि व्यथिति भइरहेको छ। यसको विरुद्धमा बोलौँ सबैले भन्ने कुरो है। ल मैले यति नै राखेँ, अरू साथीहरूलाई पालो दिउँ।
ल धन्यवाद।
सो मच अजय दाई, thank you so much.
Niraj पराजुले राखिदियो त भाइ स्पष्ट।
त्यही त, अब यस्तो हो, अब मन्दिरमा गएपछि पूजा गर्नुपर्छ। त्यहाँ अब फेरि त्यो के अरे मुसलमान धर्म मान्नेहरूले जस्तो त्यो थुचुक्क बसेर यसरी अल्लाह हो अकबर भन्ने होइन कि यो अजय दाईको लाइभ भनेको यहाँ कुनै पार्टीको आएर प्रचार प्रसार गर्ने, अब मेरो प्रचण्डले यस्तो गर्यो, मेरो केपीले यस्तो गर्यो भनेर भन्ने होइन। हाम्रो यो मिसन भनेको अजय दाईलाई मैले फलो गरेदेखि सुरुमा चाहिँ अलिकति मनी डाउट थियो, पछि मैले के भनिसकेँ भने मेरो आफ्नो सोच है, फेरि सबैले यही गर्नुपर्छ भन्ने छैन, मेरो सोच मात्रै हो। अजय दाईले भने जस्तो योपालि चाहिँ तपाईँको नयाँ शक्ति लिएर आऊँ, काङ्ग्रेस एमालेलाई ब्याकमा पठाऊँ ल, 84 पछि हामीले नै काम गर्न सके नि नसके नि यो कुरा चाहिँ तपाईँको अटोमेटिक हुँदै जान्छ कि तपाईँको भोलि काङ्ग्रेस एमाले नै सुध्रेर आउँछ। काङ्ग्रेस एमालेलाई पत्ता साफ गर्ने, नेपाल निकाला गर्ने, देश निकाला गर्ने होइन कि उनीहरू नै सुध्रियो भने भोलि अब अझ दाइ आफ्नो फिल्डमा जानुहुन्छ। हाम्रो हेमराज सर आउनुभयो, उहाँको कुरा नि एकदमै मन पर्यो, उहाँ पनि आफ्नो फिल्डमा जानुहुन्छ, उहाँ पढे लेखेको मान्छे। हाम्रो रासपा घर सर उहाँ पनि अब आफ्नो बिजनेस व्यवसाय, आफू पढे लेखेको व्यक्ति, उहाँलाई भोलि राजनीति गर्न मन लाग्यो राजनीति गर्नुहुन्छ, होइन भने आफ्नो फिल्डमा फर्किनुहुन्छ। एटलिस्ट उनीहरूलाई चेताउनलाई जनताको आवाज के छ, जनताले के खोजिरह, त्यसको सोल्युसनको लागि चाहिँ 165जना स्वतन्त्र। र अर्को मुद्दा के छ भने रवि, हर्क, बालेन, तपाईँको कुलमान, यी सबैलाई एउटै किताबमा एउटै लाइनमा लिएर आएर लैजानुपर्छ 84मा, होइन भने सफल भइन्न भन्ने कुरामा म नि एग्री गर्छु कि यहाँ कस्तो छ भने ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई हुनुपर्ने। तर यहाँ के छ भने ढुङ्गाले के सोचिरहेको, म त ढुङ्गा हो, मलाई कसले सक्छ र भन्ने, माटोले पनि म माटो हो, मलाई कसले सक्छ र भन्ने गर्नु हुँदैन। अब जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु, रवि लामिछानेले 12 लाख भोट ल्याइँदै गर्दा 12 लाख भोट उहाँको अनुहारले मात्रै आएन कि 12 लाख भोटर रेडी गर्नको लागि हेमराज सरले युट्युबमा तपाईँको 8-7 वर्ष अगाडिदेखि युट्युबमा दिनरात कराएर टाउकोबाट रगत भल भल बगाउँदै तपाईँको इन्टरभ्यू दिएर भाग्दै भाग्दै कुलमानको लागि लडिदिँदाखेरि त्यतिखेर जनताले के सोच्यो भने ओहो नयाँ त आउनुपर्छ भनेर अनि रवि लामिछाने पार्टी खोलेपछि त्यहाँ भोट आएको हो। त्यो भएर रवि लामिछानेको भोट आउँदाखेरि हेमराज सरको अनि तपाईँको त्यसरी धेरै तपाईँको सामाजिक अभियन्ताहरूको योगदान छ कि। अब यहाँ अहिले त के भनिन्छ, रवि लामिछाने लिएर आओ, तिमीहरू आऊ न, सपोर्ट गर्न मन लाग्छ भने हामीलाई काँधमा बोकेर हामीलाई माथि पुऱ्याऊ, तिमीहरू आफ्नो फिल्डमा काम गर, हामीलाई काँधमा बोकेर लिएर हिँड, पुऱ्याइदियो माथि भन्ने खालको बहस गर्नु हुँदैन। उहाँहरूकै योगदानबाट, उहाँहरूकै सङ्घर्षबाट, उहाँहरूकै सबै योगदानबाट आएको हो र अझै माथि पुग्नलाई उहाँहरूलाई नै तपाईँले बोकेर हिँड्नु पऱ्यो। उहाँहरूले बोकेर तपाईँहरू माथि पुगिसकेपछि मैले घन्टी सरहरूलाई भन्न खोजेको, उहाँहरूले तपाईँहरूलाई आज 21 सिटमा पुर्याउनको लागि हेमराज थापाले हो, हेमराज सरले तपाईँको छुट्टै चुनाव नि लड्नुभयो, उहाँको आफ्नो रिजल्ट आयो आफ्नो ठाउँमा छ, तर 21 सिट आउनुको पछाडि उहाँको पनि योगदान छ। यस्तै तपाईँको समाजमा छरिएर बसेका सयौँ हजारौँ युवाहरूको योगदान छ, उहाँहरूलाई पनि एप्रिसिएट गर्नु पर्यो, उहाँहरूलाई पनि पदको ठाउँमा पद पनि दिनुपर्छ, तपाईँको नीतिको ठाउँमा उहाँहरूको नीतिलाई नै इन्क्लुड गर्नुपर्छ। एउटै नीति अब हामीले जे माने छौँ यही नीति मात्रै होइन, नीतिमा नि संशोधन गर्नु पर्ला। हर्क साम्पाङलाई ल्याउँदै गर्दा हर्क साम्पाङले कतिजना केन्द्रीय सदस्य माग्छ त्यो पनि दिनु पर्यो। सर्ट गरेर अगाडि लग्यो भने चाहिँ यसले केही न केही रिजल्ट ल्याउँछ, होइन भने अब यहाँ बसेर प्रचण्डले के गरिस्, तैँले जङ्गल गरेर के गरिस् भन्ने, अब म अब केपी ओलीको मान्छे कोही आयो भने केपी ओलीले के गरिस् अहिले किन नगरे यो ऊ भनेर आलोचना गर्ने होइन कि अबको मिसन भनेको मिसन 84 हो, पुरानोको आलोचना नै गर्ने होइन, कसरी हुन्छ सङ्गठित गर्ने, नयाँ युवा नयाँ शक्ति। मैले अहिले ठ्याक्क हेमराज सरलाई कोट गर्छु अनि यति नै अब लौ लौ इन गर्छु। उहाँले के भन्नुभयो भने हामी त पछि त लाग्ने हो, तर पछि लाग्दै गर्दा जो पछि कसको पछि लाग्ने भन्दा महात्मा गान्धी, तपाईँको के अरे नेल्सन मण्डेला जस्तो व्यक्तिको चाहिँ पछि लाग्ने हो भन्दै गर्दा त्यो कुरा नि मलाई एप्रिसिएट लाग्यो कि ठिक छ त रासोपामा जाने या रासोपामा नै एकीकृत हुने हो मेरो विचारमा। घन्टी बाहेक नयाँ अब अर्को कुनै उत्पत्ति गरेर त हुँदैन, जाने त रासोपामै हो। तर रासोपामा अब रविजी नभइदै गर्दा रासोपाको लिडरसिप को हुन्छ? फागुनमा हुँदै गरेको महाधिवेशनको लागि सबैजनालाई तपाईँले नयाँ शक्तिलाई लिएर गएर ल ठिक छ है, यसरी चाहिँ हामीले महात्मा गान्धी जस्तो नेपालको परिवेशमा मलाई हिजोको कुरामा त्यो अर्को व्यक्तिले भनेको जुन नाकको विषयमा जति कुरा गरे पनि एउटा कुरा के पोजिटिभ लाग्यो भने कुलमान घिसिङ भनेको नेपालको लागि आजको कन्डिसनमा पर्फेक्ट व्यक्ति हो, सबैलाई लिड गर्न सक्ने। कुलमान घिसिङलाई नेतृत्व बनाएर रासोपाले अगाडि बढ्ने एप्रोच लिएर जाने हो भने मेरो विचारमा त्यो सङ्गठनमा नेपालभरिको तपाईँको ढुङ्गा माटो पनि पछि लाएर आउँछ, तपाईँको लगभग बहुमत त ग्यारेन्टी हो, 2/3सम्म पनि पुग्न सक्छ होला। यो बाटोतिर चाहिँ तपाईँहरूले नि बहस गर्नु न। अब यहाँ कस्तो हो, घन्टी मित्रहरूले घन्टीमा भएको अहिलेको उम्मेदवार बाहेक या घन्टीलाई फलो गरिदिने बाहेक अरूले कसैले फरक मत राख्यो ल है हर्क साम्पाङलाई ल्याउनुपर्छ भन्दा हर्क साम्पाङ को हो र ढुङ्गा बोकेर चेन्ज हुन्छ भन्ने कुरा आएको छ।
तपाईँले भनेको कुरा सबै सही, अरूलाई अरू सुधार्नतिर पनि लाग्नु भएको छ, फेरि आफ्नो पार्टी पनि तपाईँ छोड्नु भएको छैन, आफ्नो विचार भनिसकेपछि यी कुरा गर्नुभन्दा नेकपा एमाले चाहिँ कसरी अब सुध्रिन्छ भन्ने लाइन तपाईँको आउनुपर्छ भनेर अपेक्षा राख्छौँ क्या मित्र।
यस्तो हो कि डायमन्डजी, मैले त पहिल्यैदेखि भनिरहेको एमालेलाई मैले केही गर्न सक्ने कन्डिसनै छैन। मेरो कुरा त तपाईँको वडा सदस्यले पनि सुन्दैन। म त त्यही भएर त यहाँ अजय दाईको लाइभमा तल आएर झुन्डेर बस्ने, कहिलेकाहीँ माथि आएर किन बोल्ने भने एटलिस्ट नयाँले त सुन्छ, नयाँले त केही गर्ला भन्ने पो कुराले हो त, नत्र त एमाले
भनेपछि एमालेको आइडियोलोजी छोड्नु भएको हो निरजजी, ल बधाई छ है तपाईँलाई। अब यसरी बुझ्नु
एमालेको आइडियोलोजी होइन, राष्ट्रवाद चाहिँ हुनु पर्यो, राष्ट्रवाद हुनु पर्यो, समाजवाद हुनु पर्यो।
हो ल ताली बजाइदिनु त अजय सर, मैले एकजना मान्छे हेर्छु बल्ल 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 अब बल्ल ठिक हुनुभएछ।
आयो गजब। ल thank you डायमन्डजी, thank you
ल ताली आयो। ल निरजजी धन्यवाद।
होइन, ठिक छ, होइन
thank you thank you thank you
होइन होइन, यो एउटा एउटा कुरा चाहिँ के खुसी लाग्छ भने यो लाइभ जसले हेरेको छ त्यो दिनसम्म पार्टी भनेर चाहिँ कोही पनि गएको छैन, तर अजयसम्मको किताबमा चाहिँ आइपुग्नु खोजेको छ कि यो चाहिँ एकदमै धेरै खुसी
राष्ट्रवादी हुनु पर्यो। दुई चारवटा मुद्दा छ, त्यो मुद्दा नि बोक्नुपर्छ, अगाडि बढ्नुपर्छ के।
त्यही त त्यही त, राइट राइट राइट।
लाग्छ निरजजी। एक कोरो भइरहन्थ्यो पहिला, ए पहिला जुध्यायो हामी धेरै होइन।
यस्तो हो, मलाई अस्ति सरोज दाईको लाइभमा पनि के भन्यो भने, ए निरज तिम्रो त अजयले दिमाग भुट्दैछ भन्नुभयो। अनि मैले भने अरे यार नयाँ शक्ति आउँदै हुनुहुन्छ, उहाँले आफ्नो तरिकाले अगाडि बढाउनुहुन्छ।
फेरि ताली पड्काउनु त
अब म एमालेको लागि त के छ र, काङ्ग्रेस माओवादीसँग जुझ्नु भन्दा बरु रासपासँग जुधौँ, नयाँ शक्तिसँगै जुधौँ न, के छ र काङ्ग्रेस एमाले माओवादीसँग जुझ्नु भन्दा त यस्तोसँग जुझ्ने कि जोसँग जुझ्दाखेरि आफूले नि केही सिक्ने मौका होस्।
हो त्यो
दुश्मनी त दुश्मनी लिने, तर अलिकति पढे लेखेको अलिकति जान्ने बुद्धिमानीसँग दुश्मनी गर्नु भन्छ नि, त्यही सोचले अगाडि बढ्नु पर्यो सबैजना।
सबैले
मैले
त्यही त
फलो गर्नु त निरज सरलाई, ल सबैले फलो गरिदिनु त, स्वतन्त्र
यति राख्न आएँ हजुर सर।
होइन, पार्टी छोडेरै आउनै पर्छ भन्ने छैन, यो किताबसम्म आउनु पनि ठुलो हात हो यो लाइभको।
हुनुहुन्छ कि उहाँ, स्वतन्त्रलाई त फलो गर्नु पर्यो नि।
यो जस्तो अहिले जुन हिसाबले निरज धेरै साथीहरूले बोलिसक्नु भएको छ कि यो ठाउँसम्म आउनुलाई देश बनाउने अभियानमा चाहिँ हामी सबै एकचोटि जानुपर्छ भन्नेलाई एप्रिसिएट गरेर चाहिँ यो चाहिँ देशभक्ति युवा हो भन्ने लाग्छ क्या मलाई साँच्चीकै। सलाम छ यसमा चाहिँ निरज भाइलाई पनि धेरै। अब पालो कसको के छ है साथी हो?
एकछिन ल सर, यो ठाकुर पौडेलजी तपाईँले यो शब्द हामीलाई नै आउँछ कि पिएचडी गरेको छ, घरिघरि नलेख्नु, दुईचोटि वार्निङ गरिसकेँ, अब पनि लेख्नु भयो भने तपाईँलाई म ब्लक हानिदिन्छु है, यो लास्ट वार्निङ है तपाईँलाई, 5 सेकेन्ड म्युट गर्छु।
ल ल ल ल भनेरै भनेरै। अब कसको पालो छ डायमन्ड सर?
म निरजलाई धन्यवाद दिन्छु है,
पालो भनेको चाहिँ हाम्रो
अब
बोलेर।
रुक्मिणीजी पनि आउनु भएको छ, थोरै जोड्छु भन्नुभएको छ, जोड्नु थियो। डक्टर साइक्लिस्ट र हाम्रो डक्टर साइक्लिस्ट दाइ त अब यहीँको लाइभ हुनै भइहाल्नुभयो।
ल
उहाँले प्रश्न गर्ने हो चाहेको बेलामा।
रुक्मिणी
हामी एकदम क्लियर छौँ, अब देश बन्ने भयो कि। मेरो त लाइफमा तिमी सच्ची म राजनीति छोडिदिन्छु भनेर छ होइन, मेरो स्लोगन छ कि देश बन्ने भयो, यति हो। धन्यवाद निरजजी। हामी भनिरहेका छौँ भने एमाले काङ्ग्रेसका साथीहरू सच्चिनुहोस्, हामी राजनीति छोड्न चाहन्छौँ कि। यो रहर होइन, साँच्चीकै रहर होइन। अहिले पनि म तपाईँहरूसँग बसिरहँदा मेरी डार्लिङ रिसाएर फन्केर तलै रासपा भनेर घुर्की लगाएर गाली गरेर गइन्। हामी चाहन्छौँ कि राजनीतिमा आउनै चाहँदैनौँ निरजजी। एमाले काङ्ग्रेस साथीहरू सच्चिनुहोस्, कस्तो खुसी लाग्यो मलाई आज, मलाई बोल्न भन्दा पनि खुसी लाग्यो, यति बोलेँ मैले। बरु साथीहरू रासपा प्रश्न भयो ठोकौँ मलाई होइन, म छु। Thank you, खुसी लाग्यो।
ल
नमस्कार। अब मैले एक दुईटा प्रश्न सोध्छु सबैजना। अब हेमराजजी जानुभयो होइन, मेरो हेमराजजीलाई पनि हुन्थ्यो झटारो, हेर्नु सिधा भन्नुपर्दाखेरि है।
ए हेमराजजी भोलि आउनुहुन्छ, भोलि आउनुहुन्छ ल।
अब उहाँ गइसक्नुभयो।
तपाईँ राख्दै गर्नुहोस्, म सुरुमै सोध्छु।
अब खासमा अघि हरिजीले एक दुईटा सोध्नुभयो, त्यो राज संस्थालाई माया गर्ने राजावादी साथीहरूको प्रश्न सोध्नु भएको थियो, त्यसमा उत्तर पाउनुभयो। जिता दिदीले भन्नुभयो, जहाँसम्म मैले हिजो एउटा कुरा भनेको थिएँ त्यो कुरा अनुसारै भोलिको दिनमा जनताको चाहना र जनताका इच्छा अनुसार जनमत सङ्ग्रहमा जान सक्छ है रासपा भन्ने चाहिँ मलाई लाग्छ भनेको थिएँ, त्यही नै जवाब पाउनुभयो हरि सरले। मलाई पनि खुसी नै लाग्यो। यो चाहिँ राजावादी साथीहरूले सुन्नु होला है, उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रै हुनुहुन्छ हाम्रो जिता सिस्टर चाहिँ स्थापना कालदेखि। त्यो भएर अर्को के थियो भने हेमराजजी जस्ता व्यक्तिहरूलाई अझै सरले के भन्नुभएको छ भन्दा हामी चाहिँ खबरदारी नै गर्ने हो, हामी ब्याकमै रहिरहन्छौँ, हामी अहिले राजनीतिमा जान हामी ब्याकबाटै सपोर्ट गरिरहन्छौँ भन्ने हिसाबले आएका उदाएका नयाँ युवा पुस्ताहरू पढे लेखेका केही गर्छु भन्ने देशको लागि निष्पक्ष र एउटा निस्वार्थ भावले आएका व्यक्ति जो कोही पनि हामी चाहिँ सपोर्ट गर्छौँ, तर खबरदारी पनि गर्छौँ भनेर डायमन्ड अजय सर हामीहरू जस्ता मान्छे ब्याकमा अझै पनि रहिरहेका छौँ। किनभने सबै मान्छे राजनीतिमै जानुपर्छ भन्ने छैन, राजनीतिभन्दा पर बसेर पनि राजनीतिमा चाहिँ आफ्नो ठाउँबाट सपोर्ट गर्न सकिन्छ। हाम्रो बसन्त सरले पनि भन्नुभएको थियो, त्यस्तै नै गर्दैछौँ हामीले। अर्को भनेको अब इलेक्सनमै उठिसक्नु भएको हेमराजजीहरू जस्ता मान्छे चाहिँ अहिले समाजले के हेरिरहेछ भन्दा बालेनजी, हर्कजी, कुलमान दाई लगायत हाम्रो हेम थापाजीहरू जस्ता मान्छे, निकोलसजीहरू जस्ता मान्छेले चाहिँ अब कसलाई साथ दिने त भनेर हेरिरहेछ कि खोजिरहेछ। यो प्रश्न उहाँहरूलाई थियो। उहाँहरू पदको डिमान्ड गरिरहनु भएको हो कि देश बनाउने कुरामा पदको डिमान्ड हो भने एउटा जवाफ मलाई दिनु पर्थ्यो उहाँहरूले, होइन? अर्को होइन, पद त अटोमेटिक एक किसिमले आफ्नो क्षमता र दक्षताको आधारमा मिल्छ है भन्ने चाहिँ छ त्यो मनमा भाव भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई चाहिँ कसरी चाहिँ समेटेर लान सक्छ भन्ने कुरा हो। किन भन्दा उहाँहरू त राजनीतिमा आइसकेको मान्छे हो नि त, सबै मान्छे बाहिर रहनुपर्छ भन्ने पनि होइन। राजनीतिमा देखिसकेको मान्छेलाई चाहिँ तपाईँहरूले एक ठाउँमा ल्याउनुपर्छ है। बसन्त सर, जिता दिदी, तपाईँहरूले जबसम्म ल्याउनुहुन्न भनेदेखि नि अहिले हरेक नेपाली युवा युवती हाम्रा जति पनि उदाउँदा युवा पुस्ताहरू छन् नि, उनीहरूले आशा राखेका छन् है केही न केही अरू पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यो आशालाई निराशामा तपाईँहरूले बदल्न दिनु हुँदैन भन्ने कुरा हो हाम्रो। र तपाईँहरूले मिलाउनै पर्छ। तपाईँहरूले अघि के भन्नुभएको थियो भन्दा हेमराजजीले हामीलाई पत्रै आएको छैन, हामीलाई मिटिङमा बोलाउनु नि भएको छैन भन्ने जस्तो कुरा आएको थियो। तपाईँहरूले एकचोटि, अब मलाई थाहा छैन कसलाई गयो गएन, कसलाई बोलाउनु भयो भएन, तर उहाँहरूले पनि एउटा चाहिँ मै ठुलो मान्छे हो, मलाई पत्रै आउनुपर्छ भन्ने हिसाबले चाहिँ घमण्ड राखेर चाहिँ उहाँहरू अझै पनि त्यसरी बस्नुहुन्छ भने उहाँहरू सिङ्गल पात्र हो, सङ्गठन होइन। फेरि बालेनजी पनि सिङ्गल पात्र हो, अहिलेसम्म सङ्गठन होइन। हर्कजी पनि सिङ्गल हो, कुलमान दाई पनि सिङ्गल हो, सङ्गठन होइन। सङ्गठन र सिङ्गल व्यक्तिमा धेरै आकाश जमिनको फरक हुन्छ, तर उहाँहरूको योग्यता र क्षमताको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले मिलाएर लानुपर्छ है। र तपाईँहरूले यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो सल्लाह तपाईँहरूलाई छ। अब तपाईँहरूको के छ, तपाईँहरूको विचार चाहिँ म सुन्न चाहन्छु। तपाईँहरूले कुन तरिकाको लबिङ गर्दै हुनुहुन्छ?
यो म 10 सेकेन्डदेखि 20-30 सेकेन्डमा सकाइदिन्छु ल। मैले अघि नै भने नि सर, जस्तै रास्वपाले जितिसकेपछि के गर्ने, जित्नुभन्दा अगाडि के गर्ने, कति कुराहरू इन्टरनल कुराहरू चाहिँ त्यो सेक्रेट पनि हुन्छ कि। जस्तै रास्वपाले अघि के डाक्टर स्वर्णिम वाग्लेले युकेमा गएर डिक्लेयर गर्नुभएको थियो नि त, हामी 15 जनाको मन्त्रीमण्डल डिक्लेयर गरेर जान्छौँ। अब त्यो अहिले ल कुलमानलाई हाम्रो पार्टीमा आउनुभयो भनेर त्यो ढोङ फुक्दै हिँड्ने होइन होला नि त, केही न केही हेरेको छ कि रास्वपाले। सबैसँग कनेक्टिभिटीमा छ रास्वपा, कुलमानसँग छ, बालेनसँग छ। यो रणनीति हुन्छ नि त। कहिलेकाहीँ डाक्टर साइक्लिस्ट र म कुस्ती खेलेको जस्तो पनि हुन्छ, दुनियाँलाई बाँसुरी बजाएर ओहो यिनीहरू त जुधेछन् भन्ने हुन्छ, छातीमा अँगालो मार्ने हुन्छ नि। याद छ तपाईँहरूलाई, हामी स्कुल कलेज पढ्दा साथी साथी छलफल गर्थ्यौँ कि आज चाहिँ बिहान कलेजमा झगडा गर्ने, यसो गरौँ है भन्ने हुन्छ नि। पार्टीको यो रणनीति कुरा, कति रणनीति कुराहरू चाहिँ मासमा भनिँदैन कि। पार्टीले व्यापक रूपमा सबैसँग छलफल चलाएको छ, एकैचोटि छलफल चलाएको छ। नत्र भने खोइ त देख्नु भएको छ उहाँहरूले गाली गर्नुभएको, राष्ट्रप्रतिको सिम्पेथी छ त, माया प्रेम छ नि। त्यो भएको कारणले गर्दा रास्वपाले सबैजनासँग छलफल चलाइरहेको छ सर, यो क्लियर हुनु साथीहरू। सबैजनासँग व्यापक रूपमा छलफल चलाएको छ, तर कसरी छलफल चलाएको छ भन्ने कुरा चाहिँ अहिले होइन। मैले अघि भनेको थिएँ नि सर, अजय सर जस्ता मान्छेहरूले चाहिँ कुन चाहिँ बेस्ट लाग्छ उसलाई सपोर्ट गर्ने हो भन्ने कुरा हो कि। चुनाव जितिसकेपछि नि को बेला कहाँ कहाँ के के गर्ने भन्ने कुरा हुन्छ कि सर। त्यो चाहिँ यो लोकतन्त्र, त्यही भएर त लोकतन्त्र भनेर भन्छ नि त। जस्तै अब अख्तियारमा को लिएर जाने त, तपाईँको चाहिँ मानवाधिकार आयोगमा को लिएर जाने त, संवैधानिक आयोगको कुराहरू छन् नि, सकेसम्म त्यस्ता मान्छेहरू न्युट्रल रहन्। सुप्रिम कोर्टमा को लिएर जान्छ, जस्तो लिगल फिल्डमा कति न्युट्रल भएका मान्छेहरूलाई चाहिँ छलफल चलाइरहेको छ। सबैसँग रास्वपाले छलफल चलाएको छ सर, एकदम क्लियर हुनुहोस् वीरेश सर, रास्वपाले सबैसँग व्यापक रूपमा छलफल चलाएको छ।
अनि एउटा प्रश्न तपाईँलाई यहीँ आयो, यदि 84 को इलेक्सनको पूर्व सन्ध्यामा, अहिले त मैले भनिनँ, 84 को इलेक्सनको पूर्व सन्ध्यामा यदि यी पात्रहरूलाई रास्वपाले समेट्न सकेन भनेदेखि तपाईँ हामीलाई पनि त घाटा होला नि त, देशलाई पनि त घाटा होला नि त, होइन?
कस्तो राम्रो, एकदमै कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। मलाई दुईटा कुरा मन पऱ्यो कि सर। अब रास्वपालाई युवाहरूलाई फेरि निराशामा लाने छुट छैन, कस्तो ब्युटिफुल कुरा गर्नुभयो। एक्ज्याक्टली, यदि त्यो फेरि युवाहरूलाई, हामी जस्ता युवाहरूलाई, तपाईँ हामी जस्ता युवाहरूलाई फेरि निराशामा लग्यो भने देशलाई घाटा हुन्छ, रास्वपालाई होइन। यहाँ रास्वपा त्यसमा वरिड छैन सर, सिङ्गो देशलाई घाटा हुन्छ। हामी त क्लियर छौँ कि अब नयाँ दलै हो, अब एमाले काङ्ग्रेसबाट देश डेभलपमेन्ट हुँदैन। उहाँहरू दलदलमा फस्नुभएको छ, हामी उहाँहरूलाई गाली गर्दैनौँ, दलदलमा फस्नुभएको छ र 84 भन्दा अगाडि यो एड्रेस हुन सकेन भने साँच्चीकै देशलाई घाटा हुन्छ र हामी त्यो दिँदैनौँ। हामी पनि छौँ नि त, हामी सिपाहीहरू छौँ नि। कि रास्वपाको केन्द्रको कम साथीहरूले भनिदिनु पर्यो यो यो कारणले उहाँहरूलाई समेट्न सकिएन, त्यो भनिदिनु पऱ्यो नि त उहाँहरूले हामीलाई प्रश्न भनिदिनु पऱ्यो। कुलमान दाईले किन समेट्न सकिएन, हर्का साम्पाङलाई किन समेट्न सकिएन, गोपी हमाललाई किन समेट्न सकिएन, जो मान्छे अहिले इन्स्टिट्युसनल्ली न्युट्रल भएर बस्नुभएको, इन्स्टिट्युसनल्ली न्युट्रल भएर बस्नुभएको भने बुझ्नुभयो नि सरले, उहाँहरू इन्स्टिट्युसनमा हुनुहुन्छ तर न्युट्रल भएर बस्नुभएको, त्यस्ता त्यस्ता मान्छेहरूले किन एड्रेस गर्न सकेन? जस्तै यही अब टिकटक लाइभ होस्टर चलाउनु भएको छ अजय सरलाई नै हामीले देखिरहेछौँ, उहाँको आफ्नो क्षमता अनुसार किन एड्रेस गर्न सकेन? क्वेसन त हामी दिन्छौँ नि त, हामी त खुल्लाम खुल्ला छौँ नि विजय सर। जस्तै म जुन सेक्टरमा छु, मेरो सेक्टरमा कोही आउनुहुन्छ भने म त जहिले पनि बोलेको छु, 2000 मान्छे अगाडि बोलेको हुन्छु, मलाई हटाइदियो हुन्छ। म मेरो पार्टी सभापतिलाई भनेको छु, यी जिता म्याम यहीँ हुनुहुन्छ जसले मलाई नियुक्त गर्नुभयो कानुन विभागमा, सेकेन्डमा हटाइदियो हुन्छ। बसन्तजी तपाईँभन्दा यो क्वालिफाइड देखियो, उहाँलाई राखौँ है भनेर भनिदिनु भने म I'm okay भनिदिन्छु, एक सेकेन्डमा ओके भन्छु सर। विजय सर, मलाई त्यो कुनै कुनै यो म किन के भन्दै भन्दिनँ, म किन के भन्दै भन्दिनँ, मसँग जवाफै हुँदैन किन के भन्ने कुरा। मभन्दा अर्को कोही मान्छे जिताजीले राम्रो देख्नुभयो भने सिफारिस गर्न सक्नुहुन्छ कि भनेपछि हामी त क्वेसन गर्छौँ नि सर, ती मान्छेहरूलाई किन पार्टीले चाहिँ एड्रेस गर्न सकेन? छलफल आउँछ सर एकदम, यसमा चाहिँ साथीहरू सबै ढुक्क भइदिँदा हुन्छ, पार्टीले छलफल चलाएको छ सर ऱ्यापिडली, मैले यतिसम्म बुझेको छु है सर।
होइन सर, फेरि यो त आएन भने कस्तो हुन्छ भन्दाखेरि सर, एउटा देशलाई त देशलाई घाटा भयो, अर्को पार्टी जुन पार्टीले चाहिँ आशा लिएर आएछ त्यो पार्टीलाई पनि घाटा भयो। त्यो सँगसँगै के भयो भन्दाखेरि जनतामा अझै निराशा छाएर जाने भयो। हेर्नुहोस्, भन्दै गर्दा यो प्रश्नको जवाफ त भोलिको दिनमा यदि उहाँहरूलाई समेट्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक व्यक्ति किन समेटेन भनेर जवाफ त खोज्छ खोज्छ जनताले, र हामी प्रश्न पनि गर्छौँ सर त्यो बेला है।
ठिक छ, ठिक छ, ल म यसको जवाफ फेरि अर्को एकछिन है सर। जस्तै अहिले तपाईँको कस्तो पनि हुँदो रहेछ भने भोलि पार्टीले ती मान्छेहरूलाई एड्रेस गर्न नसक्दा देशलाई पनि घाटा हुने, युवाहरूलाई पनि निराश हुने हुन्छ भने ल मानौ अहिले फेरि ती मान्छेहरूलाई दलमा लिएर आएर राखियो, दलमा एक्टिभिस्ट बनाइयो, दलमा हाम्रा कमान्डरहरू बनाइयो, फेरि ती मान्छेहरूलाई अर्को भ्रष्टाचारको मुद्दा ठोकिदियो भने के हुन्छ? सोसाइटी कहाँ जान्छ अनुमान गर्नुहोस् त। त्यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ नि। जसरी एउटा प्राइभेट सेक्टरमा काम गरिरहेको रवि लामिछानेलाई, एउटा प्राइभेट सेक्टरमा काम गरिरहेको रवि लामिछानेलाई प्राइभेट एक्ट अलरेडी छ सर, त्यो प्राइभेट एक्ट नलगाइकन उसले के गर्यो, क्रिमिनल एक्ट लगाइदिएको छ, फौजदारी मुद्दा चलाएर चाहिँ आफूले बनाएर मुद्दा चलाइदिएको छ भने मानव कुलमान दाईलाई विद्युत प्राधिकरणमा काम गरिरहेको मान्छेलाई त्यही विद्युत प्राधिकरणका कुराहरू लगाएर मुद्दा चलाइदियो भने समाज कहाँ जान्छ? समाजको युवाहरू कतापट्टि जान्छ? निराशामा जान्छ कि आशामा जान्छ होला? प्रश्न एक। त्यस्तै बालेनहरूलाई पनि फेरि राष्ट्रसभामा लिएर आएर चाहिँ लिडरसिप बनाइयो अथवा माओवादीमा लिएर आइयो, जुनसुकै भए पनि यहाँ ती मान्छेहरूलाई त प्रत्येक दलले खोजिरहेको
ल सर, अनि त्यस्तो डराइ डराइ राजनीति गरेर नि हुन्छ त?
पक्रुस् पक्रुस् पक्रुस्, नआत्तिनुहोस्, डराएको होइन, डराएको होइन, सम्भावनाको कुरा गरे, डर होइन है निरजजी, सम्भावनाको कुरा गरे, डरको कुरा गरे,
तपाईँ के कुरा गर्नुहुन्छ?
ल ठिक छ, ठिक छ बसन्त सर, हुन्छ, धन्यवाद तपाईँलाई।
नआत्तिनु होला तपाईँ, डर त तपाईँलाई छ, सम्भावनाको कुराहरू छ त्यहाँ।
रुक्मिणीजी, अब हजुरले थोरै राख्नु नि त के छ तपाईँको होइन, अघिदेखि आएर पर्खेर बस्नु भएको छ, त्यस पछाडि त मदन सरले राख्नु होला, अनि ढाका टोपी टेल सर आउनु भएको छ, उहाँलाई पनि एकदम धेरै स्वागत छ। जिता दिदी इम हुनुहुन्छ, उहाँलाई फेरि लास्टमा यसो समायोजन गरेर सबै विषयलाई टुङ्गाउनु पनि पर्नु पर्ला होइन हजुर सर?
हजुर,
ल रुक्मिणीजी हजुर।
सर्वप्रथम त म रुक्मिणी भट्टराईको तर्फबाट सम्पूर्ण अभियन्ताजीहरू अथवा नेतागणहरू सबैमा नमस्कार टक्र्याउन चाहन्छु। म अजयजीको लाइभ त समय मिल्दा सुनिरहेको छु, उहाँले कुनै कुनै कुरामा पोइन्टहरूमा बहस ल्याउनुहुन्छ, सबैले राय राख्न पाउनुहुन्छ। अनि उहाँलाई व्यक्तिगत रूपमा जो उहाँले गरेका अभियानहरू सबै फलो गरिराखेको हुन्छु र यसरी जोइन हुने मौका चाहिँ मिलेको थिएन, किनभने म फिनल्यान्डमा बस्छु, समय पनि मिल्दैन नेपालको र यहाँ। तर आज म अलिकता फुर्सदमा भएको भएर सुनिराखेको थिएँ। जिता म्यामसित मेरो आफ्नो व्यक्तिगत चिनजान पनि छ। म रासोपासँग अलिकता झुकाव राख्छु अहिलेको स्थितिमा। तर यहाँ उहाँ जो अजयजीले जुन जसरी यसमा यो डिस्कस गराउनु भएको छ, यो स्वतन्त्र अहिलेको यो वैकल्पिक शक्तिहरू एकजुट हुने कुरामा अहिले यो टपिक चाहिँ मलाई एकदम जे भए पनि मेरो मनैदेखि आफूले सोचेको टपिकमा कुरा भइरहेको भएर अलि लामो समय सुन्न पनि मन लाग्यो। हामी विदेशमा बस्छौँ, हामी यहाँको आफ्नो चिन्ताभन्दा धेरै देशको चिन्ता गर्छौँ। देशमा के भइरह होला, के कुरा बहस भइरह होला, के चलिरह होला, अब के हुने होला, अथवा 84सम्म के हुने होला, हामीलाई चिन्ता त्यसैको छ। त्यो कारणले पनि यो आज उठेको वैकल्पिक शक्तिहरूको एकताको लागि हजुरहरू जस्ता अभियन्ताहरूदेखि लिएर देशलाई माया गर्ने, देशको लागि केही गर्न चाहनेहरूले ठुलो भूमिका खेल्नुपर्ने देखिन्छ। हामी विदेशमा बस्नेले त थोरै धेरै यहाँबाट सुझावहरू गरौँला अथवा केही सहयोग जे सकिन्छ त्यो गरौँला। तर गर्ने भनेको जो देशमा बसिराखेको हुनुहुन्छ, जो देशमा आफूले समय दिइराख्नु भएको छ, उहाँहरू तपाईँहरूकै हातमा हुन्छ। त्यो कारणले मैले चाहिँ मेरो यति मात्रै कुरा के राख्न चाहेँ भने वैकल्पिक शक्तिहरूको लडाइँले गर्दाखेरि पुराना शक्तिहरूले नै चान्स पाउने दिन नआओस्, किर्तिपुरको चुनावको जस्तो वैकल्पिक शक्तिको हार हुन नपरोस्, यसको लागि ध्यान दिँदै सबै साथीहरूले यसलाई के कुन आफ्नो भूमिकामा कहाँबाट कसलाई सल्लाह सुझाव अथवा के गरेर आफूले यो वैकल्पिक शक्तिहरूलाई एकजुट बनाउन सकिन्छ त्यसमा ध्यान दिनुहुनेछ भन्ने एउटा आशा राख्दछु। सुन्न त मैले माओवादीका साथीहरू, एमालेका साथीहरू अथवा रासोपाका साथीहरूको सबैको कुरा सुने होइन। अब धेरै म यसमा धेरै अहिले फेरि फेरि जोइन हुँदाखेरि फेरि फेरि आफ्ना कुराहरू राखौँला। अहिले चाहिँ यति चिन्ता व्यक्त गरेँ, फेरि पनि कुरा गरौँ।
धन्यवाद रुक्मिणीजीलाई धन्यवाद।
धन्यवाद।
The Madan sir.
Sir आज तपाईँहरूको कुरा सुन्छु, सबैजनालाई नमस्कार। तपाईँहरूको कुरा रमाइलो लाग्यो, शान्त छ आज ग्रुप चाहिँ एकदम शान्त लाग्यो, धेरै दिनपछि पनि आइयो। आज तपाईँहरूको यो के अरे अलिकति कुरा राख्छु भनेको थिएँ, एकदम राम्रो लाग्यो क्या। एउटा यो रासोपाको अहिले चर्चा गरेँ 84 पछि र 84 अघिका कुराहरू। 84 अघि जो माओवादी र रासोपाको र काङ्ग्रेसको जो मिलेर सरकार बनायो, लास्टमा काङ्ग्रेसले धोका दियो, सरकार राम्रोसँग चलेन। अब 84 पछि पनि सबै के अरे जुनसुकै दलको पनि बहुमत आउनेवाला छैन, पूर्ण बहुमत आउँदैन, ढुक्क हुनुहोस्। अलि बढी आउला कम आउला त्यो ठाउँमा छ, तर पूर्ण बहुमत चाहिँ आउनेवाला छैन। त्यो हिसाबले 84 पछि पनि काङ्ग्रेस के अरे माओवादी र रासोपाकै सरकार बन्नेवाला छ। यसमा विरोध गर्नुपर्ने एमाले काङ्ग्रेसले त अब तपाईँ रासोपाको सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारले नै जेल कोचेकै हुने हो, सबैले बुझेकै कुरा हो होइन। यो कुरामा त सबैजना सहमतै हुनुहोला। र यो अर्को कुरा यो उसमा चाहिँ आज कविन बुर्लाकोटले भनेको चाहिँ एकदम गजब लाग्यो क्या, परिवारवाद लागू हुने छैन भन्ने छ क्या। अघि मैले एउटा उसमा युट्युबमा हेरेको थिएँ मैले बोलेको, यो भयो भने त बहुत राम्रो हुनेवाला छ क्या। तपाईँहरूको यो सिस्टम बस्ने हो कि होइन, अहिले मात्रै एजेन्डा बनाउने पछि पारित हुने हो कि होइन होइन। जस्तो अब भोलि बिहान हरेक सभापतिका अध्यक्षका आफ्नो निकटका मान्छेहरू राखेकै हुन्छन्, परिवारवादका मान्छेहरू, नियुक्तिका कुराहरू भए। यो भयो भने रासोपा उही पुरानै ढङ्ग, उही बोतल मात्रै नयाँ हुने हो, रक्सी चाहिँ के अरे के भन्छ बोतल पुरानो रक्सी चाहिँ नयाँ हुने हो, के अरे रक्सी चाहिँ पुरानो बोतल चाहिँ नयाँ हुने हो। यो बाहेक अरू केही पनि हुँदैन। अपेक्षा चाहिँ छ रासोपाबाट, अपेक्षा पब्लिकको अपेक्षा खस्कियो भने अब आउने पुस्ताले कुनै पनि अपेक्षा गर्नेवाला छैनन् के, त्यो चाहिँ ढुक्क हुनुहोस्। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, पुरानो नयाँबाट जानुभएको छ होइन, मेरो आफ्नो विचार छन्। अब यहाँ अरू साथीहरू सबैजना पुरा रासोपै भन्नुभयो होला प्रायः जसोले होइन, मेरो आफ्नो विचार छ। फेरि सत्य के हो भने यो अपेक्षा डाउन भयो भने अब अर्को पुस्ताले कुनै नयाँ दल आए पनि अपेक्षा गर्नेवाला उ गर्दैन कि, ढुक्क हुनुहोस्। अब रासोपाभित्र पनि नयाँ नयाँ समाचारहरू आएका हुन्छन्, यो फेरि बोल्ने हो भने गाली खाइहालिन्छ। अघि उहिले अजय दाईको फेरि एउटा कुरा चाहिँ प्रश्न लाग्छ क्या, अजय दाईले जे भन्नुभएको थियो नि अस्ति, रासोपा हुने बित्तिकै कति मान्छेहरूको अपेक्षा छ क्या रातारात नेता हुन पाइन्छ कि, त्यसको पनि त एउटा तपाईँहरूले एउटा मापदण्ड बनाउनु पर्यो क्या, तपाईँहरूको पार्टीको नेतृत्वलाई गएर भन्नुपर्ने हो कि होइन। पुरानो त पुरानै छन्, पुरानोलाई सुझाव दिएर पनि केही हुनेवाला छैन, पुरानो कहिल्यै सुध्रिनेवाला छैनन्। अब अहिले त अब डिजिटल प्रविधिको कुराहरू आइसकेको छ, अब पुरानो गरेका गल्तीका कुराहरू बाहिर आउँदैछन्, बल्ल बल्ल आउँदैछन् क्या। हिजो टनकपुर बेचेका कुराहरू आउँछन् होइन, पानी ट्याङ्कीमा पैसा लुकाएका कुराहरू आउँछन् होइन। कम्तीमा चाहिँ जो अपेक्षा छ त्यो पुरा चाहिँ रासोपाले गरोस् होइन। अलि तुलनात्मक रूपमा अहिले गरिएका कुराहरू दुईटा दलहरू छन्, माओवादी सानो भयो खुम्चियो, अपेक्षा चाहिँ धेरै छ, माओवादीप्रतिको अपेक्षा थियो क्या। अब त्यो अपेक्षा चाहिँ माओवादीले गल्ती त गरेन होइन, गल्ती गरेर देखिँदैन, देश बेचेन, ढाँटेन, ऊ गरेका छैन, जो जो गरे ती चाहिँ काङ्ग्रेस एमालेबाट बाहेक छैनन्, त्यो चाहिँ देख्छु मैले। अब तपाईँहरूले बनाउने नयाँ जो चाहिँ रासोपाबाट अपेक्षा छ, भोलि राम्रो गरेपछि अझै धेरै जान्छन्, राम्रो गर्नु पर्यो होइन। जस्तो अघि कुलमान घिसिङका कुराहरू गर्नुभयो, सबै नयाँ आउने बित्तिकै म्यानेजमेन्ट गर्छन् भन्ने हुँदैन क्या। उहाँहरूले प्रशासनिक क्षेत्र चलाउनु भयो, म्यानेजमेन्ट गर्नुभयो, दल चलाउन एकदमै गाह्रो हुन्छ। सत्य कुरा यही हो, दल चाहिँ चलाउनु पर्यो राम्रोसँग। दल चलिदियो भने नयाँ पुस्ताले त नयाँ खोज्छ नि होइन, नयाँ राम्रो गर्नु पर्यो। नयाँ दल खोल्ने बित्तिकै हार हु गरेर त चल्दैन। त्यसको लागि मोडल तयार गर्नु पर्यो। मोडल भनेको देश बनाउने योजना तयार गर्नु पर्यो क्या, तपाईँहरूले त्यो पुरा गर्नु पर्यो। अब केही टिकटकतिर देखिन्छ साथीहरूको कति हार हु गरेका छन्, अनावश्यक बोलिदिएका छन्, त्यहीँनिर बिग्रिने हो। नयाँ तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँले नै बिगार्नुहुन्छ क्या। कोही मान्छे 50-50 छ त्यहाँ, 50 25 25 छ, अति नै राम्रो गरौँ भने केही होला, बिचमा चाहिँ लाभ लैजाउँ न, त्यहाँ गएपछि नेता भइहालिन्छ है भन्ने छ। आज चाहिँ मलाई एउटा यो चाहिँ बहुत गजब लाग्यो। 2 नम्बर बुँदा, दुई पटकभन्दा बढी सभापति बन्न पाइने छैन, त्यो त काङ्ग्रेसको दलमा पनि छ होइन। त्यो चाहिँ अब रासोपाले ल्याएको पनि दुई पटकभन्दा बढी सभापति दलको चाहिँ बन्न पाइने छैन भनेर भनेको छ। त्यो पुरानै काङ्ग्रेसले लागू गरेकै हो। अब कम्युनिस्टमा त एमालेमा त देखिहाल्यो, कुर्सी बाँडिदिन्छु भन्ने कुरा अहिले राष्ट्रपतिलाई आउन पनि दिइएको छैन, पूर्व राष्ट्रपतिलाई होइन। त्यो एउटा भयो। 2 नम्बरको चाहिँ बुँदा यो लागू गरिदिनुहोस्, सबैभन्दा बेस्ट हुन्छ। परिवारवाद लागू हुने छैन। जस्तो रवि लामिछानेको श्रीमती आउन ऊ हुन नपाइने, परिवार पुस्ता आउन नपरोस् कि होइन। त्यो गर्दाखेरि ट्राफिक जाम पनि हट्ने हो, पार्टी पनि बन्ने हो, भिजन सहित हुनु पर्यो। फेरि हार होले बन्दैन पार्टी। केही कुरा चाहिँ सकारात्मक छन्, राम्रो गर्न शुभकामना। नयाँ भन्ने
सुझाव सहित राख्नुभयो मदनजीले, होइन? त्यो सुझावलाई उहाँहरूले ग्रहण गर्नुहुन्छ होला। अब यहाँ हाम्रो ढाका टोपी टेल सर हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँ चाहिँ अब तपाईँको लाइभतिर जाँदाखेरि तपाईँले अलि राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ होइन भनेर चाहिँ कुरा गरिराख्नु भएको छ। त्यसको अपरिहार्यता के हो, कसरी हुन्छ होइन, अथवा अहिले नयाँ शक्तिहरू आइरहेछन्, राजनीतिमा परिवर्तन ल्याउँछु भनिरहेछन्, उनीहरूले परिवर्तन ल्याउँदा हुँदैन र होइन, राजा फेरि किन चाहियो भन्ने कुरालाई अलिक थोरै तपाईँले राख्नु होला, अनि त्यस पछाडि अरू कोहीले राख्नुहुन्छ। ल ढाका टोपी सर।
ल ल हस्, thank you Ajayji लगायत ल है त डायमन्डजी, हाम्रो वीरेशजी अनि निरज भाइ सबैलाई चाहिँ नमस्कार। तर म चाहिँ अब डायमन्डजीले ठ्याक्कै राजावादी भनिदिनु भयो, म चाहिँ राजावादी चाहिँ होइन, म चाहिँ फ्री थिङ्कर भन्छु। तर मैले चाहिँ सबै शक्ति मिलाएर जानुपर्छ भनेर चाहिँ मैले चाहिँ राजा पनि समेट्नुपर्छ भन्ने भने हो होइन। म यसमै छोटो राखेर म गर्छु है त। एउटा कुरा कस्तो भन्दा नि, अहिले चाहिँ भइरहेका नेपाली काङ्ग्रेस र एमाले, स्पेसली माओवादी पनि, यो सबै दलहरूले चाहिँ हाम्रो देशमा भएका समस्याहरूको चाहिँ निर्देशन गर्न अथवा डिरेक्सन दिन अथवा केही पनि सम्बोधन गर्न सकेनन्। यही भएर चाहिँ अब अहिले अघि बसन्तजीले भने जस्तै रासोपा आउनु पर्यो, श्रीमतीलाई गाली खुवाइ खुवाइ टिकटक चलाएर देश बदल्न आउनु पर्यो। अजयजी फेरि प्रत्येक दिन बोल्नुहुन्छ, ल हेर्नुहोस् खबरदारी गर्दै भानुजी हुनुहुन्छ। अब यस किसिमका डिफ्रेन्ट किसिमका शक्तिहरू छन्। यो सबै शक्तिलाई मिलाएर लग्न सक्ने अहिले आशावादी देश, आशावादी पार्टी भनेको रासोपा देखिन्छ है यहाँनिर। अनि अब किनभने अब अरू दल अरू स्थितिमा चाहिँ अब राप्रपा 46देखि गरिरहेछ, त्यही 10-12 सिटमा बसिरहेको छ। अहिलेको सम्भावना भनेको रासोपा प्लस अरू शक्तिहरू। त्यो प्लस अरू शक्तिहरू के हो भन्दाखेरि चाहिँ हामी जस्तो कि तपाईँ के अरे डायमन्डजी, वीरेशजी भयो, अनि हाम्रो अजयजीहरू सबैको इन्टेन्सन चाहिँ के हो भन्दा नि यो स्थितिलाई हामीले चेन्ज गर्नु पर्यो। त्यो चेन्जको लागि हामीसँग देखिएको एउटै आस्थाको केन्द्रबिन्दु भनेको रासोपा छ। यो रासोपाले तपाईँको बालेनलाई अथवा यो के अरे हाम्रो कुलमानजीलाई अथवा हर्कलाई अथवा गोपीजीलाई किन समेट्न सक्दैन? यो धारमा मैले अर्को एउटा शक्ति जोडिदिएका हुँ, राष्ट्रवादी शक्तिहरू। राष्ट्रवादी शक्तिहरूलाई पनि किन लिएर नजाने होइन? अब भन्नुहोस् न, अब त्यही भइरहेको के राष्ट्रपतिको स्थानमा हामीले राजा ल्याउँदाखेरि सबै किसिमको शक्ति सम्हालिन्छ भने देश स्थिर भएर जान्छ, सबैको चित्त बुझ्छ भने किन नगर्ने होइन? मैले त्यही भएर भनेको। अनि मैले रासोपाले सधैँ सम्भावना दिने गरेको छु यसमा। यहाँ चाहिँ मलाई रासोपाको साथीहरू अलिक भएको भएर मलाई बोल्न मन लाग्यो। यहाँ चाहिँ के भन्दा नि, यहाँ सुन्नु, सम्भावना के छ त भन्दाखेरि नि, रासोपाले अहिले कुलमानजीहरू लगायत मिलाएर लग्ने र राष्ट्रवादी पनि शक्ति मिलाएर लग्ने हो भने नि कति भोट ल्याउन सक्छ भन्दा नि, यहाँ सुन्नुहोस्, तपाईँहरूले धेरै जसो राप्रपाको भोट पनि तपाईँहरूकोमा आउँछ। राप्रपाको तपाईँ समस्या गरिरहनु भएको छ। गर्नुपर्ने चाहिँ के हो भने, ठिक छ, हामीले 2/3 मत तपाईँहरूले दिन सहयोग गर्नुभयो भने हामी राष्ट्रपतिको ठाउँमा राजा ल्याउन पहल गर्छौँ।
त्यति मात्र होइन, ठिक छ हामी राजा ल्याउनलाई हाम्रो पार्टीले मान्दैन भने केही नभए पनि हामी जनमत सङ्ग्रह त्यसको लागि चाहिँ हिन्दूवादको लागि र हिन्दूवाद चाहिँ म सपोर्ट गर्दिनँ, तैपनि हिन्दूवादी र राज संस्था फिर्ता ल्याउनलाई चाहिँ हामी पहल गर्छौँ अथवा जनमत सङ्ग्रहमा जानलाई हामी सहयोग गर्छौँ। यति भन्ने हो भने तपाईँको सबै कुलमान लगायतका शक्ति, राष्ट्रवादी शक्ति र रासपा शक्ति यसले चाहिँ यो भइरहेको पर्खाल चाहिँ ढाल्न सक्छ। यो चाहिँ राम्रो हो। अनि अब हाम्रो के अरे बसन्तजीले के भन्नुभयो भने, अब म टुङ्गाउन लागेको छु, बसन्तजीले भन्नुभएको छ अब र के अरे यिनीहरू सबैलाई के अरे भ्रष्टाचारको मुद्दा लगाइदियो भने के गर्ने? हुन त अगुल्टोले हानेको कुकुर अब बिजुलीभन्दा पनि कुलमानदेखि तर्सिन्छ भने जस्तै म एउटा यसलाई कसरी क्लोज गर्न चाहन्छु भने यस्तै हाइपोथेटिकल सम्भावनायुक्त प्रश्न चाहिँ कहाँ राखिएको थियो भने डोनाल्ड ट्रम्पलाई राखिएको थियो कि पत्रकारले, एउटा ठुलै पत्रकारले। त्यसको उत्तरमा ठ्याक्कै यहीँ दिएर टुङ्गाउँछु। ट्रम्पले भनेको थियो भने अहिले हामी यतिजना सबैजना यहाँ बसेर टिकटक हेरिरहेको छौँ, कतिजना 1400-1500 जना, ठ्याक्कै हाम्रो टाउकोमा आएर बम पड्केर ड्वाङ्गै पड्क्यो भने के गर्ने हो? यति भनेर म बन्द गरेँ है त।
ठिक हो होइन। के आज सब विचार फरक फरक आइरहेछ क्या, निरज सरको फरक, ढाका टोपी सरको फरक होइन, के होला जस्तो छ। ल कसले हाम्रो जिता दिदीले राख्नु चाहिँ अजय सर हजुरले पनि एकछिन यसो तताउने हो कि लाइभ थोरै?
होइन, अब लाइभ तताउने भन्दा पनि कन्टिन्यू आज 4 घन्टा गइसकेको छ।
हो ल, अब जिता अथवा रासोपा घर कसले राख्नुहुन्छ?
4 घन्टा 3 मिनट गइसक्यो। अब लगभग अब लाइभ टुङ्गाइदिउँ। अब सबैजना साथीहरूले चाहिँ बोल्ने कुराहरू बोलिसकेको छ। अब
राखिदिन्छु अनि टुङ्गाइदिनु होला नि त।
निरजजीलाई त राख्नु क्या हजुर।
यस्तो भयो, अब जिता सिस्टरहरू हाम्रो बसन्त सरहरू यसो घन्टी घर जाँदाखेरि चाहिँ अजय दाईहरूको अनि कुलमान घिसिङको होइन उहाँहरूको नि यसो चर्चा गर्नु पर्यो। जनताले के भनिरहन्, जनताले भनिरहन् कि सबैलाई समेट्नु पर्यो, यो कुरालाई अलिक बढी फोकस गर्नु पर्यो, दिनरात लागि पर्यो भने अस्ति मैले नै भनेको थिएँ नि, तपाईँको हिन्दी डायलगै छ नि, केहीलाई चाहत राख्यो भने पुरै कायनातै मिलाउन लागि पर्छ भने जस्तो हर्क साम्पाङ कुलमान घिसिङलाई लिएर आउन चाहना राख्नुभयो भने, बालेनलाई ल्याउने चाहना पूर्ण रूपमा राख्नुभयो भने पुरै शिद्दतको साथ सबै कुराले तपाईँको त्यो च्यानलतिर मिलाउँछ।
ल ल एकछिन एक लाइन एक लाइनमा
तर समस्या के छ भने उनीहरूलाई ल्यायो भने हाम्रो के भन्ने भयो होला त्यहाँ। अब बिचरा नेताहरूलाई अब नेता भएपछि समस्या हुन्छ, गाह्रो छ होइन, अब नेता भएपछि त्यही समस्या हुन्छ।
होइन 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 निरज, एकछिन एकछिन निरज, तपाईँले भनेको कुरा सही हो।
ल ल यति राख्न चाहेँ।
अघि भनेको कुरा खालि बिर्सिनुहुन्छ क्या तपाईँहरूले। राष्ट्रपालले के भनेको छ भने चुनावमा जानुभन्दा अगाडि 25 जना मन्त्रीमण्डलमा 10 देखि 15 जना मन्त्रीमण्डल पहिल्यै डिक्लेयर गर्छ भनेर भनेको छ। अनि अहिलेदेखि कुलमान फलानु मन्त्री भन्दै हिँड्नुपर्ने हो र? कुलमान हाम्रो झोला बोकेर हिँडेको भन्नुपर्ने होइन कि? त्यही त फरक छ रासपा र हामीमा। एकछिन है सर, मलाई टुङ्गिदिनुहोस् है। रासपा र अन्य दलमा त्यो फरक छ कि निरज सर। रासपा र अघि डाक्टर साइक्लिस्टले भने जस्तो तिनीहरूलाई ल्याउन सकेन, एड्रेस गर्न सकेन, युवाहरूमा निराश जान्छ, सही कुरा हो। हामी के गरिरहेका छौँ भने अहिले रणनीति हुन्छ कि निरजजी, तपाईँ र म लडाइँ गर्न जाँदाखेरि मसँग गुलेली छ, मसँग भरमा बन्दुक छ,
तपाईँहरूको वार्तै भएन कहाँको रणनीति, फेरि तपाईँ यसै कुरा गर्नुहोस्।
फेरि अब वार्ता ल ल कुलमानले मसँग वार्ता भएको छैन लेख्न गराउन लाउनुहोस् त ल एकचोटि, मसँग कुरै भएको छैन गराउनुहोस् त। तपाईँलाई भन्नुपर्छ सबै कुरा यार, कहाँ के कुरा भएको छ, इन्टरनल कुराहरू सबै कुरा भन्ने कुरा हुँदैन कि निरजजी। यो त केपी ओली र भण्डारी जस्तो हो र पार्टी सदस्य नै खारिज गर्छु त्यस्तो गरी देखाउनु पर्ने हो त?
तपाईँले भनेको।
होइन नि। राष्ट्रपाले रणनीति त्यत्तिकै 6 महिनामा तपाईँको चाहिँ 11.5 लाख भोट लिएर आएको भन्ठाने गुली लेखेर लिएर आएको हो र? राष्ट्रपाले खतरनाक रणनीति गरेको छ सर, व्यापक रूपमा छलफल चलेको छ कुलमानसँग। सोध्नुहोस् त नपत्याए कुलमानलाई, ल अहिलेसम्म वार्ता भएको छ कि छैन भन्नुहोस् ल, ल लिएर आउनुहोस् त, ल हेरौँ त, ल सक्नुहुन्छ अनि म बल्ल पत्याइदिन्छु। हामी त पार्टीको जिम्मेवारी मान्छे हो नि, पार्टीको साथीहरूसँग सोधिरहेको छ के छ छलफल भएको छ कि छैन, छ छ छ, don't worry brother, don't worry यी भनेर कुरा भइरहेछ नि। अनि यो कुरा चाहिँ चौतारामा भन्ने कुरा हुँदैन कि निरजजी, हुँदैन भने कहाँ केपी ओली र विद्या भण्डारी जस्तो हुने हो र? निषेधको राजनीति हुँदैन हाम्रो त। छलफल गरेर व्यापक जस्तै अजयजीलाई चुनाव आउने बेलामा त यही बसन्त जान सक्ला नि, ल अजय जस्तो मान्छेलाई चाहिँ यो गर्नुपर्छ है भन्ला, इन्टरनल कुराहरू हुन्छ कि कति रणनीति। ओहो 6 महिनामा 11,75,000 भोट त्यतिकै लिएर आएको भन्ठान्नु भएको निरजजी छ, व्यापक रूपमा छ सर।
अब ओलम्पिक लड्ने मान्छेले 3-4 वर्षदेखि तयारी गर्नुपर्छ। अब तपाईँहरू नि तयारी गर्नुहोस्।
पर्दैन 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 सर, पर्दैन।
नयाँ शक्तिको कुरा गरेँ मैले, फेरि घन्टीलाई मात्रै भन्न खोजेको होइन कि नयाँ शक्ति बन्ने हो भने चाहिँ त्यो अनुसार जानु पर्यो।
लामो ठिक छ, माने कि सर लोकतन्त्र भनेको त्यही हो कि राष्ट्रपाले गर्न सकेन भोलि मदनहरू निरजहरू आएर पार्टी खोल्ने हो नि त, नयाँ प्रोसेस हो नि सर यो त कन्टिन्युस हो कि लोकतन्त्र भनेको त, त्यसरी बुझ्नुपर्छ। हामी त भन्दैनौँ नि ओहो हामीले यसो गऱ्यौँ यो हो भनेर भन्दैनौँ, नयाँ नयाँ आउँछ। राष्ट्रपाले गर्न सकेन, बसन्तले नराम्रो काम गर्यो भने अर्को बसन्त जन्मिनुपर्छ भन्छौँ हामी त, त्यसरी बुझ्छौँ सर हामी त है।
व्यापक रूपमा छलफल चलेको छ सर।
अब अहिलेको जुन 15वटा के अरे 15 जना मात्रै मन्त्री बनाउने भन्ने कुरा राख्नु भएको छ नि तपाईँले। रासोपाको घरले संविधानले उल्लेख गरेको छ 23भन्दा या 25भन्दा माथि उठाउन के अरे बढाउनु मन्त्री परिषद के अरे मन्त्रीमण्डल बढाउन पाइने छैन भनेर लेखेको छ होइन। त्यो संविधानलाई पुनर्लेखन गर्नलाई त तपाईँहरूले कम्तीमा पनि 2/3 बहुमत ल्याउनुपर्छ।
मदन सरले आधी आधी बुझ्नुभयो। 15 जति चान्चुन चाहिँ पहिला डिक्लेयर गर्ने भने हो कि मदन सर? 15 चान्चुन चाहिँ सुन होइन, बुझ्नु पऱ्यो कि सर, आधी आधी पालि खालि बुझ्नुहुन्छ अनि अगाडि ठोकिहाल्नुहुन्छ कि साथीहरूले हामीलाई।
होइन होइन, संविधान
आधी नसुनिदिनुहोस् कि प्लिज।
लेख्नुभन्दा अगाडि सर,
कमल भनेर भन्दाखेरि कम भनेर चाहिँ त्यो कम हो, नचाहिने कुरातिर ल त सुन्दै सुन्नुहुन्न। हामीले के भन्यो भने
ठुलो संविधानले उल्लेख गरेको 25 हो या 25 भन्दा बढाउन पाइने छैन भनेर लेखेको छ। त्यसको त्योभन्दा अगाडि रासोपा गठन हुनुभन्दा अगाडि संविधान लेखिसकेको थियो, हो कि होइन सर? अब संविधान लेख्नलाई फेरि पनि पुनर्लेखन गर्नलाई यो विरोध होइन क्या फेरि सर, लेखेको कुरालाई भने मात्रै हो। लेख्नलाई तपाईँहरूको 2/3 आउनुपर्छ, हो कि होइन सर?
सुन्नु सर, हामीले के भन्यो भने सर 15 जना मन्त्री राख्ने भने होइन कि 15 जनासम्म चाहिँ पहिल्यै डिक्लेयर गरेर जाने, बाँकी रहेको चुनाव आए जितेपछि 15 जनासम्म। यो चाहिँ फेरि हाम्रो डाक्टर स्वर्णिम वाग्लेले युकेमा गएर बोल्नुभएको कुरा बोलिरहेको छु सर मैले। 15 जनासम्म हाम्रा मन्त्रीहरू यो यो हुनसक्छ, राष्ट्रपति यो हुनसक्छ, प्रधानमन्त्री यो हुनसक्छ भनेर डिक्लेयर गरेर जाने उसको लिडरसिपमा भने हो कि सर चुनावमा।
व्यक्तिले के भन्यो भन्ने कुरा निर्धारण गर्दैन क्या सर। व्यक्तिको भन्दा पनि पार्टीको हाम्रो बहुमत कति आउँछ त्यसले निर्धारण गर्ने कुरा हो सर, होइन? संविधान लेख्ने कुराहरू त दलले प्राप्त गर्ने मतका आधारमा होइन र
सर? त्यो पछिको कुरा हो।
मन्त्री चाहिँ डिक्लेयर गरेको राम्रो हो बसन्त सर। त्यो मन्त्री डिक्लेयर गर्यो भने त्यो भित्ते मन्त्री भएर बस्छ हेर्नु, अनि बेइज्जतै हुन्छ।
जस्तो
त्यो चाहिँ नगर्नु, प्रधानमन्त्री चाहिँ डिक्लेयर गर्नु।
ठिक छ, ठिक छ सर, ठिक छ, पाइयो नि त। तपाईँहरूले त्यो फेरि यो भित्ते मन्त्री भन्न पाइयो, सारा चिज गर्न पाइयो।
दल दलहरू
के हो भने राष्ट्रपाले तिनीहरूको लिडरसिपमा, जस्तै सिम्पल इक्जाम्पल, हामीले चुनाव जितेको खण्डमा कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउँछौँ भनेर हिँड्न त नपाउने हुन्छ र? अनि तपाईँहरूले विरोध गरेर हिँड्न पाइयो त? फेरि कुलमानलाई हुँदैन, निरज बन्ने हो भन्न त पाइयो त। लोकतन्त्र त्यही स्वाद हो त यार, लोकतन्त्रको स्वादै यही हो नि त, लोकतन्त्रको स्वादै यही
होइन,
अब लगभग लगभग कुरा आयो है।
हो।
सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब हामीले छलफल गरिरहेछौँ, एकदम खुसीको कुरा पनि छ होइन। किन भन्दाखेरि हामी सामाजिक राजनीतिक छलफलहरू गरिरहेको छौँ होइन, कोही नराम्रो कुराहरू गरेका छैनौँ, छाडा बोलेका छैनौँ, जताभावी बोलेका छैनौँ, देश बनाउने कुरामै गफ गरिरहेछौँ भनेपछि तपाईँ हामी सबैजना जो हेर्नुहुन्छ, जो बोल्नुहुन्छ, तपाईँ हामी सबैजना राम्रो मान्छे हो भन्ने हामीले आफैलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
हो।
अल्पयात्री सर लास्टमा आउनु भएको छ कि जोड्न खोज्नु भएको हो?
डायमन्डजी नमस्ते। अनि गीताजीलाई धेरै दिनपछि देखाएको छु, नमस्ते।
नमस्कार।
रासपा घर निरजजी लगायत सबैलाई नमस्ते। वीरेश भाइलाई पनि मलाई तानिदिनु भयो, एकदम खुसी लाग्यो। अब मलाई चाहिँ रासपा घरसित अब हुन त यहाँ सोधिसक्नु भएको छ होइन, अब पार्टीको आन्तरिक रणनीति पनि होला, नयाँ कितालाई कसरी लैजाने भन्ने कुरा होला। तपाईँहरू सायद अब तिथि मिति सबै घडी पला हेरेर साइज निकाल्ने तर्खरमा हुनुहुन्छ होला, आफ्नो आन्तरिक कुरा होला होइन। त्यो अघि यज्ञमणिजी आउनु भएको थियो, अनि एउटा पिडिएफ बनाएर तपाईँहरूले नजिकको दूतावासमा चाहिँ प्रेसर दिन सक्नुहुन्छ, हाम्रो नोट चल्ने भोट नचल्ने। त्यो भएर चाहिँ म बनाउँछु, अनि बसन्तजीसित पनि कुरा गर्नु, अनि त्यसपछि तपाईँ हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हुनसक्छ भनेर भन्नुभएको। त्यो यदि पिडिएफमा तयार भयो भने मैले पनि यहाँ 500देखि 1000 जनासम्म गर्न सक्छु। अनि मैले बसन्तजीसित कुरा पनि गरेको थिएँ, म मन्दिर रेगुलर जान्छु, यहाँ हाम्रो आफ्नै नेपाली मन्दिर छ, त्यहाँ हस्ताक्षर अभियान चलाउँ कि भन्दा उहाँले भयो मन्दिरमा त के गर्नु हुनिदिनुहोस् भन्नुभएको थियो होइन। त्यहाँ बुढी बुढी आमाहरू हुनुहुन्छ जसले मलाई यहाँ फलो गर्नुहुन्छ क्या, म खास इमिग्रेसन सम्बन्धी जानकारीहरू दिने गर्थेँ, अनि धेरैले चिन्नुहुन्छ मलाई यो भ्यान्कुभर एरियामा। अनि उहाँहरूले सोध्नुहुन्छ कि बाबु त्यो खै हस्ताक्षर गर्ने के छैन तपाईँहरूको योजना भन्नुहुन्छ होइन।
चलाइदियो चलाइदियो।
अब यहाँ अब आफूलाई चाहिँ मन्दिरमा के लगेर गरिरहनु जस्तो उहाँको सल्लाह माने हो मैले। त्यो पिडिएफ फाइलमा भयो भने म त्यो चाहिँ गराउँछु होइन, त्यो चाहिँ गर्नु पऱ्यो।
ल
किनभने हामीलाई त मेरो हेर्नुहोस् 5 भोट छ, हेर्नुहोस् मैले पासपोर्ट लिएको छैन अहिलेसम्म होइन। मेरो मम्मी बुवा मेरो म र बुढी गर्दाखेरि 4वटा भोट आउँछ, उस्तै गऱ्यो भने मेरो छोरो पनि आउँछ, मेरो छोरो नेपालमा जन्मिया हो होइन।
गुड। हजुर।
त्यो भएर चाहिँ अब यो चाहिँ एकदम पहल गर्नुहोस्। अनि मलाई निरजजी देखेर एकदम सरप्राइज लाग्यो आज 2 दिन जति भयो होइन।
त्यही त, I'm so happy.
अहिले मैले यज्ञमणिजीकोमा पनि तपाईँ मान्नुहुन्छ मान्नुहुन्न, मैले घन्टीको मान्छेलाई तल झारेर रासपाको मान्छेलाई झारेर हजुरलाई तानेको छु होइन। अब यसरी नै साँच्ची नै युवाहरू बिस्तारै चेन्ज हुँदै जाने हो भने परिवर्तन हाम्रै पालोमा सम्भव छ जस्तो लाग्छ। अन्त गएर कुरा गऱ्यो भने वडा सदस्यले नि सुन्दैन, यहाँ भयो भने एटलिस्ट कसैले कुरा त सुन्छ, हामी पढे लेखेको भन्नुभयो, हाइली एप्रिसिएट। यति गर्नुभयो भने वर्षमा एकजना मान्छे यसरी चेन्ज गर्यो भने पनि धेरै ठुलो उपलब्धि ठान्छु म। हस्त, धन्यवाद है।
ल अलिकति म एक लाइनमा है सर, अझै सर, अल्पयात्री सर, मैले सुरुमा हजुरलाई डे वानमा भन्नुको कारण चाहिँ हामी माथि फेरि मन्दिर सन्दिरका धेरै कुराले एट्याक गरेको गरेको कारणले त्यो एउटा फियर साइकोलोजी हुन्छ नि, त्यसले पनि भनेको हो। र अहिले साथीहरू मन्दिर हिँड्ने बाटोमा गरिरहनु भएको छ, ठिक छ, त्यसले पनि केही फरक पर्दैन। र हामी अब यो चल्छ सर। अब हाम्रो चाहिँ ऱ्यापिडली नोट चल्ने, भोट नचल्ने किन भनेर यति धेरै तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अल्पयात्री सर, we will discuss, यति धेरै काम गर्नुपर्ने हुन्छ, we will discuss.
अनि एउटा मैले सोधेँ रूपेन्द्रको इलेक्सनको विषयमा थोरै मैले जानकारी राख्न चाहेँ है।
प्लिज.
खास बालेनजीको सल्लाहकार भनेर बालेनजीको नाम बजाएर भनौँ न सिधै, बालेनजीले त उठाएको होइन भन्ने लाग्छ मलाई होइन।
सन्तोष गिरी।
बालेनजीको नाम बजाएर उठ्ने प्रपञ्च रचेको पात्र हो सन्तोष गिरीजी कि तपाईँहरूको के छ त्यसमा, के भइरहेको?
होइन, उहाँको विषयमा मलाई त्यति थाहा छैन सर, मेरो एरिया नपरेको कारणले गर्दा म बोलिनँ त्यसको विषयमा, मलाई आइडिया छैन। राजसभाले आज खोलेको छ, आज होइन जिता म्याम, आज जस्तो लाग्छ मलाई, आज खोलेको छ।
हो, आजबाट एप्लाई गर्न पाउँछ।
हो आज, आजबाट त्यो छ सर, गुगल ड्राइभमा गएर होइन, त्यहाँ हाम्रो क्राइटेरिया जुन बनाएको छ नि, मलाई विदेशीलाई म दिन सक्छु त्यो क्राइटेरियाहरू के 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 होइन। आजबाट खोलेको छ। अब कतिजनाको एप्लिकेन्ट्सहरू पर्छ त्यसमा होइन, को को कम्पिटेन्टहरू आउनुहुन्छ, क्वालिफाइड मान्छेहरू, त्यहाँ अब इन्टरनल इलेक्सनदेखि लिएर धेरै कुराहरू छ सर, अमेजिङ छ। ठिक छ, त्यो त अब त्यो उहाँको विषयमा चाहिँ म त्यति बोलिनँ।
मैले एउटा सुझाव लिएँ है जिल्लाबाट, अलिकति मैले अघि हो कि कति बेला इन्टरभ्यू हेरेको थिएँ, त्यो एउटा चाहिँ मलाई चाहिँ मन परेन है। म एउटा कुरा राख्छु, त्यही सम्बन्धित निर्वाचन क्षेत्रको प्रतिनिधिभन्दा बाहिरको चाहिँ किन ल्याउनु पर्छ क्या तपाईँहरूले? यो चाहिँ अरू अन्य दलहरूमा चाहिँ छ, यो चाहिँ गलतै हो होइन। त्यहीँका मान्छे त्यहीँका प्रतिनिधिलाई उठाउँदा के फरक?
त्यसैको लागि त खोलेको भन्ने हुन्छ त सर, त्यहाँबाट अब को को पात्रहरू आउँछन् भनेर।
होइन होइन होइन, सङ्घीय सांसदको उम्मेदवार संविधानले व्यवस्था गरेको जुनसुकै ठाउँबाट पनि योग्य उम्मेदवार आउन सक्छ, त्यो संविधानले ओपन गरेको छ। र पनि हाम्रो पार्टीले चाहिँ कार्यविधिमा के बनाएको छ भने समावेशिताको कुरा होइन, त्यो भूगोल बुझेको मान्छे, त्यहाँको राजनीतिक निकटतम उसले काम गरेको, योगदान गरेको हुनुपर्ने होइन। समावेशिता, महिला आयो भने, जनजाति आयो भने, मधेसी मूल आयो, मुस्लिम आयो, दलित आयो भने उसले प्राथमिकता पाउने हो, महिला आयो भने प्राथमिकता पाउने, त्यो त कार्यविधिमा राखिएको कुराहरू हो होइन। अब जसको सवाल उसको नेतृत्व हेर्नुहोस् है, महिला जतिसुकै तपाईँहरूले हामीले ल्याएको भनेर माओवादीले गीत गाउँदै गर्दा पनि होइन, कङ्ग्रेसले महिलाहरूलाई 33% संरक्षण गरेको भन्दै गर्दा पनि, एमाले भन्दा पनि निर्णायक पोजिसनमा चाहिँ महिलाहरू पुर्याइएको छैन होइन, पदाधिकारीमा महिलाहरू छैनन्।
तपाईँको।
आज पनि काङ्ग्रेस जस्तो पार्टीमा उपसभापति महिला छैन होइन, तपाईँले देख्नु भएको छ। एमाले जस्तो शक्तिशाली पार्टीमा, माओवादी जस्तो शक्तिशाली पार्टीमा छैन। तर रासोपाले महिला उपसभापति पदाधिकारीमा 33% महिला हामीले विधानमा लेखेर ल्याएको छौँ है। भर्खरै सुरुवात गर्दा पनि दलित, जनजाति, मधेसी, मुस्लिमहरूलाई समावेशिताको आधारमा पार्टीमा एकदमै उत्साहपूर्ण उपस्थितिको लागि हामी वकालत गरिरहेछौँ। त्यो हिसाबलाई त नराम्रो भन्न पाइएन होइन। त्यति भन्दै गर्दा मैले महिलाको सवालमा मैले वकालत नगरेर कसले गर्ने त? गर्नु त पर्यो त आफ्नो सवाल होइन, आफ्नो नेतृत्व, जसको सवाल उसको नेतृत्व हुनुपर्छ, त्यसलाई अन्यथा तपाईँहरूले मान्न हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो कार्यविधिमा कम्पिट त गर्नै पर्छ। हेर्नुहोस्, महिला भनेर प्रारम्भिक निर्वाचनमा उसले भोट ल्याएन भने त ऊ सेलेक्सनमा आउँदैन, आउँछ त आउँदैन नि। तर हामीले कार्यविधिमा के बनाएको छौँ भने महिलाले उम्मेदवार दियो भने उसले 5 अङ्क सिधै पायो।
होइन, त्यहाँनिर एउटा पुरुषले उम्मेदवार दिँदै गर्दा ऊ जिरोबाट अगाडि बढ्नुपर्छ भने महिलाले 5 अङ्क पायो, एउटा मुस्लिमको प्रतिनिधिले 5 अङ्क पायो, एउटा मुस्लिमको उम्मेदवार क्यान्डिडेट, दलितको उम्मेदवार क्यान्डिडेटले उसले आफूले आवेदक दियो भने ऊ 5 नम्बरबाट उसको मूल्याङ्कन हुन थाल्छ। भनेपछि यो त राम्रै कुरा होला नि त, यसलाई त अन्यथा लिन भएन।
मेरो एउटा प्रश्न गरौँ हजुर जिता दिदीलाई।
हजुर हजुर।
होइन, तपाईँको एकदम अनुमति छ भने म प्रश्न गर्छु। मैले तपाईँले महिलाको कति राम्रो विषयहरू यसरी मजाले उठाइरहनु भएको छ होइन। हामी त अहिले कुनै पनि आइडियोलोजी, कुनै पनि पार्टीसँग सम्बन्धित छैनौँ होइन, स्वतन्त्र रूपमा बसिरहेछौँ। तपाईँ महिलाको यति धेरै कुराहरू गर्दै गर्दा त्यो चितवनमा त्यो रेणु दाहालले गरेको काम त देखिया छ नि त होइन। उहाँलाई चाहिँ तपाईँले विरोध गर्नुको खास कारण चाहिँ के हो भनेर बुझ्न खोजेको मैले। तपाईँको मैले त्यो इन्टरभ्युजहरू पनि हेरेको थिएँ होइन, अरू पनि म हेरिरहेको पनि हुन्छु होइन। उहाँ त पर्फर्म जे जुनसुकै हिसाबले जस्तोसुकै हिसाबले भए पनि उहाँले त पर्फर्म पनि गर्नुभयो, उहाँले काम पनि गर्नुभएको छ, देखिएको पनि छ, देखिएको काम छ होइन। सबै ठाउँमा विरोधै मात्र गर्नुपर्छ भन्ने चाहिँ छैन होला जस्तो लाग्छ मलाई। त्यो हिसाबले मैले तपाईँलाई सोधेको, उहाँमा के चाहिँ कुराले तपाईँले चाहिँ त्यो विरोध गर्नुपर्ने आवश्यकता नै खड्क्यो, मलाई यति भनिदिनु होला नि प्लिज।
हो, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। पहिलो कुरा त मैले के भनेको थिएँ प्रष्ट सबै कुरा इन्टरभ्यू कम्प्लिट सुन्नु पर्यो तपाईँहरूले होइन। इन्टरभ्यूको क्लिप्स त तपाईँहरूलाई थाहा छ, मिडियालाई कहाँ भनेको कुरा कहाँ ल्याएर जोड्या छ होइन, कहिले टाउको खुट्टामा ल्याएर जोडिदिन्छ, कहिले हात लगाएर कुममा लगाएर जोडिदिन्छ, त्यो तपाईँहरूले हेर्ने कुरा हो, तपाईँहरूको आँखाले छुट्याउने कुरा हो। मैले के मात्रै भनेको भने मैले रेणुजीको सबै कुरा विरोध गरेको छैन होइन। हामीले पनि, हामीमा पनि त विवेक छ नि। मैले त त्यो भूगोलमा बसेर रेणुजीको घर र मेरो घर नजिकै छ, हामी छिमेकी पनि हौँ है, वडा हाम्रो नजिकै सात बाँध बारिएको छ। सायद मैले देखेको र तपाईँले देखेको त धेरै फरक होला है। र मैले भन्ने कुरामा प्रष्ट भनेको छु, यदि चितवनको हो, हामी पनि चितवनमै भएर पनि त्यहाँको स्कुलमा एउटा विद्यार्थी पनि पास नभएका स्कुल चितवनमा छन्, त्यो विषय खोजी हुनुपर्छ कि पर्दैन? चितवनकै भरतपुर महानगरमा आज पनि तपाईँलाई म त्यो गाउँमा लगिदिन सक्छु, उभ्याइदिन सक्छु होइन। रेणुजीकै क्षेत्रमा आज पनि पानी खान नपाएर हाहाकार भएको गाउँ छ, त्यहाँ पानी पुग्नुपर्छ कि पर्दैन होइन? आज पनि एउटा फुलको बिरुवा तरकारी लगाएर साग लगाएर खान नपाउने तमाम सुकुम्बासी बस्ती छ, उनीहरूको मुद्दा समाधान हुनुपर्छ कि पर्दैन? खालि चिल्लो बाटो सडक मात्रै विकासको प्रतिबिम्ब हो त होइन? अनि त्यो विकास कसले गरेको? रेणु दाहालले गरेको। कसले गरेको? प्रचण्डजीले गरेको। व्यक्तिले गरेको हो कि जनताको करले गराइएको हो त होइन? अनि विकासको वितरण सही तरिकाले वितरण हुनुपर्छ कि पर्दैन होइन? म चितवन हो भन्दैमा सबै मैले चितवनमा चाहिने, चितवनमा 3टा मेडिकल कलेज किन चाहिएको? चितवनमै क्यान्सर अस्पताल छ, अन्य अस्पताल किन चाहिएको होइन? चितवनमै ठुला ठुला बोर्डिङ स्कुल किन चाहिएको? किन अरू जिल्लामा हुनु पर्दैन? चितवन जस्तै अरू जिल्ला बनाउनु पर्छ कि पर्दैन यो देशको प्रधानमन्त्रीले? अनि त्यति भनेर प्रश्न गर्दा मैले विरोध गरेको हुन्छ भने तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।
अनि ठिक छ, मैले त यो एउटा जिज्ञासा लागेर
चितवन जस्तो
दाइ नमस्ते।
हो, चितवन जस्तो जिल्ला मुगु पनि बनाइनुपर्छ, चितवन जस्तो जिल्ला हुम्ला पनि कर्णाली पनि बनाइनुपर्छ होइन, चितवन जस्तो जिल्ला झापा पनि बनाइनुपर्छ कि।
सोधेको थिएँ जिताजी होइन, अलिकति
यहाँ त झापा केपी ओलीजीको जिल्ला भएको भएर झापामा भ्यू त्यो के भन्छ भ्यू टावर बनाउनु पर्ने होइन, अरबौँ लगानी गर्नुपर्ने। अनि शेरबहादुर देउबाजीको डडेलधुरा भएको कारणले गर्दा डडेलधुरा म पुगेको छु, हेर्नुहोस् चितवन जस्तै बाटो छ डडेलधुराको, किन प्रचारमा आउँदैन? वाइ किन आउँदैन? किन भन्दा डडेलधुरा पुग्ने मान्छे कमी छ, देख्ने मान्छे कमी छ। चितवन त हरेक ठाउँबाट केन्द्रबिन्दु छ, सबैलाई थाहा छ है। त्यसकारण माइक्रो लेभलमा जसले बुझ्छ उसले बोल्छ, हेर्नुहोस् होइन। त्यसकारण म त्यहाँ जन्मेको, त्यो माटोमा हुर्केको, मेरो सालनाल त्यहाँ गाडिएको, त्यसकारणले मैले त केही कुरा बढी बुझ्या होला नि त है।
हो।
त्यो तपाईँहरूले पनि त्यसलाई चाहिँ सही तरिकाले विश्लेषण गर्नुपर्छ भन्ने मात्रै मेरो कुरा हो।
होइन, यस्तो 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 छ जिताजी, मैले थोरै सरी है, हेमदाई पनि आउनुपर्छ, नमस्कार। मैले मात्रै के बुझ्छु भन्दाखेरि भुइँ मान्छे जो सर्वसाधारण जनता छ उसलाई वाद पनि चाहिएको छैन, उसलाई नयाँ विचार पनि चाहिएको छैन, उसलाई मार्क्सवाद लेनिनवाद पनि चाहिएको छैन, उसलाई गणतन्त्रवाद पनि चाहिएको छैन, केही नै चाहिएको छैन। उसलाई जस्ट उसले देख्ने, उसलाई सजिलो सहज रूपमा विकासको कुराहरू चाहिँ अनुभूति गर्न पाउने होइन, न्यायको कुराहरूमा अनुभूति गर्न पाउने मात्रै हो नि त। जनताले।
चाहेको त घाँस बाँस कपास एकदम साधारण चिज छ क्या। अब हामीलाई त अरू धेरै थाहा हुँदैन, तर हामीले जे देखिरहेको छौँ बाहिरबाट, मेरा पनि मानिसहरू त्यहाँ हुनुहुन्छ, मेरो पनि आफन्त रिलेटिभहरू हुनुहुन्छ, अनि काम गरेको कुराहरूलाई चाहिँ अलिकति सराहना गर्नुपर्छ। रासपाले गरेको छ भने त्यसलाई पनि सराहना गर्नुपर्छ, माओवादीले गरेको छ त्यसलाई पनि सराहना गर्नुपर्छ, एमाले काङ्ग्रेस अरू जसले गरेको छ त्यसलाई पनि सराहना गर्नुपर्छ भन्ने मात्रै मेरो बुझाइ हो। तपाईँले भनेको कुरामा म केही हदसम्म सहमत छु। अब चाहिँ उहाँ तपाईँको टावर लगाएर बनाएको छ ताइन तुइको होइन, त्यो झापामा त्यो काम छैन, त्यो नहुने काम गरेको हो होइन। एउटा अब भनेको अफिसियल वैदेशिक भ्रमणमा गएको एउटा चाहिँ देशको चाहिँ प्रधानमन्त्रीको एउटा टोली, त्यसले चाहिँ गएर मात्र आफ्ना चाहिँ गठबन्धनका दुई दुई ठाउँमा लगेर चाहिँ यहाँ हामीलाई बजेट हाल्दै भनेर भनेको चाहिँ लजास्पद कुरा त्यहाँनिर चाहिँ छ। तर त्यो चितवनको मेयर भनेको चाहिँ त्यो हाइटको होइन नि त, एउटा महानगरको मेयर हो क्या, त्योभन्दा ठुलो मान्छे त उहाँ होइन होइन। एउटा महानगरको मेयरलाई त्यो तपाईँ जस्तो चाहिँ महासचिव लेभलमा पुग्नु भएको नेताले चाहिँ तपाईँको विरोध गरिरहनुपर्छ, त्यो विकासको कुरामा चाहिँ भनिराख्न जरुरी चाहिँ लाग्दैन मलाई, मेरो आफ्नो बुझाइ हो नि त जिता दिदी, त्यो भएर हो। अनि अर्को कुरा के हो भने तपाईँ जतिको महिला नेत्रीले उहाँ जतिको महिला नेत्रीलाई चाहिँ तपाईँहरूले प्रोत्साहन गर्नुपर्छ, काम गर्नको लागि चाहिँ हौसला बढाउनुपर्छ भन्ने हो। नपुगेको ठाउँमा जस्तै पानी पुगेको छैन, त्यो पानी नपुगेको ठाउँमा तपाईँहरूले चाहिँ ल पानी यहाँ गर है रेणु, यो चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो तपाईँहरूले भन्यो भने चाहिँ हामीले चाहिँ नयाँ फिल गर्छौँ क्या, रासपा नयाँ हो भन्ने फिल हामीलाई त्यसरी गराइदिनु भयो भने पनि मेरो अपेक्षा हो दिदी। अब मैले गल्ती बोलेको भए माफ गर्नुहोला, धन्यवाद।